ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स।
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
नमस्कार है दाइ, नमस्कार।
नमस्कार।
निकै चिन्तित देखिनुहुन्छ त दाइ।
चिन्ता छ हौ रोशन, गाउँ सबै खाली हुने भयो। ओह, छुर्पी कान्छो पनि विदेश जाने भएछ।
आ दाइ, म चाहिँ जान्न, देशै प्यारो।
भिजा नआउन्जेल विजेश पनि त्यही भन्दै थियो। हेरौँला।
साँच्चै भनेको दाइ, आत्मनिर्भर भएर कमाउनको लागि अभिकर्ता बनेको छु। कमाइ पनि मजाको छ, समाजसेवा पनि हुने। अब हेर्नु, उता तल पसल पनि चलाएकै छु, के चिन्ता छ र दाइ?
अभिकर्ता? ए तिमी अभिकर्ता भयो?
हो नि दाइ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको जीवन बिमा बिक्री गर्छु, निकै राम्रो छ कमाई।
बुद्धि पुर्याएछौ, अब ढुक्कले कमाउने भयो होइन त?
हो नि दाइ, ढुकढुक भएर होइन, प्रभु महालक्ष्मीको अभिकर्ता बनी ढुक्कको कमाई।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Susri Media presents Sri Masto Mahesh Rana Show. Susri Media presents Sri Masto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्रीमस्तको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरा शक्ति, यसका प्रयोग, यसका साधनाका विधि हामी विज्ञसँगै कुराकानी गर्ने गरेका छौँ र आजको हाम्रो विज्ञ साधक हुनुहुन्छ शिवभक्त गुरु। उहाँ एकदमै ठुलो शिवभक्त हुनुहुन्छ, पाथिभरा माताको अनन्य उहाँ सेवक हुनुहुन्छ र उहाँ नेपाल, यो हामी नेपाललाई काठमाडौँलाई चाहिँ नेपाल खाल्डो भन्छौँ। नेपाल खाल्डोमा चाहिँ यो जुन वीर देखाउने परम्परा छ, वीर देखाउने परम्पराको पनि उहाँ चर्चित एउटा साधक हुनुहुन्छ। गुरु नमस्ते, कार्यक्रममा स्वागत छ गुरु।
नमस्ते, धन्यवाद।
धेरै पछि भेट भयो गुरुलाई, याद छ होला नि, हामी पहिला कालभैरवको साधना गर्दाखेरि कालभैरवको स्नानमा हामी भेट्थ्यौँ, साधना सँगै गर्थ्यौँ।
हजुर,
कति याद छ गुरुलाई म मेरो बारेमा?
हजुरलाई याद छ मलाई। अब हजुर चाहिँ कालभैरवमा आइरहनुहुन्छ, म पनि प्रत्येक आइतबार चाहिँ गइरहन्छु अनि हजुरलाई त्यहाँ देखिरहेको हुन्छ। बोलचाल चाहिँ एक दुई पटक चाहिँ मात्रै भएको हो।
हामीले एकचोटि त्यो स्नानको बेलामा हामीले रातिसम्म काम गरेर याद छ कि छैन गुरुलाई?
याद छ हजुर, याद छ।
याद छ है।
त्यो बेला मेरो मोबाइल पनि हराएको थियो, हजुरले लिइरहनु भएको थियो।
हजुर, मसँग थियो नि मोबाइल त्यो। हजुर, धेरै 10, 12, 15 वर्ष अगाडि
त्यो याद, त्यो त बिर्सिसकेँ, हजुरले भनेर फल्ल याद आयो।
निराजन भाइहरू सबजना हुनुहुन्थ्यो नि त्यो बेलामा। अनि गुरु, अब यो जुन हजुरको अब हजुरसँग त अब खास धेरै कुराहरू छ, अब हामीले कार्यक्रममा भन्न मिल्ने नमिल्ने कुराहरू चाहिँ एउटा हुन्छ होइन। अब हजुरले अलिकति हजुर चाहिँ कार्यक्रममा ल्याउनु पर्ने भनेर अब देश विदेशको धेरै दर्शकहरूको रिक्वेस्टमा मैले हजुरलाई रिक्वेस्ट गरेको, हजुर आउनुभयो, धेरै धेरै thank you गुरु।
धन्यवाद।
यो दसैँ तिहार भर्खरै सकिएको छ हाम्रो, म दसैँबाट सुरु गर्छु। गुरुको पहिला पहिला कन्टिन्यू नै छ होला गुरुको, जुन दसैँमा स्वभावमा चाहिँ हजुर शवासनमा बसेर माथि जमरा उमार्नुहुन्थ्यो नि हजुरले, हो त्यो बेलाको अनुभूति र त्यो बेलामा चाहिँ माताको शक्ति प्राप्त र त्यो बेला मातासँगको सानिध्य, माताकै पाउमा बस्दाखेरिको अनुभव कस्तो छ होला, के सेयर गरौँ न हजुर?
अब यो जमरा राखेको भन्दाखेरि चाहिँ 70 साल 71 र 74मा चाहिँ सभापति मन्दिरमा चाहिँ हालियो।
2072 सालमा चाहिँ दक्षिणकाली मन्दिरको प्राङ्गणमा हालियो र यही 79 सालमा चाहिँ हाम्रो मेटदेवीमा हालियो। मेरो सङ्कल्प चाहिँ खास 9 पटक साधना गर्ने छ। अहिले चाहिँ मेरो 5 पटक भयो। अब 5 पटक चाहिँ मन्दिरको प्राङ्गणमा बसेर गरियो भने अब 4 पटक चाहिँ मेरो गुप्त बस्ने इच्छा छ है। अब त्यसमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि दसैँको अगाडि कुनै मन्दिर अहिले पनि जानु हुँदैन। म दसैँको अगाडि मन्दिर गएपछि त्यो चाहिँ भाव आइहाल्छ, खालि जमरा हाल्ने जमरा हाल्ने त्यो अटोमेटिक आयो। त्यही भएर म दसैँको अगाडि चाहिँ अहिले प्रायः मन्दिर जान्न, दसैँ सुरु भएपछि जान्छु। र त्यो साधनामा चाहिँ अब के भन्ने, अब त्यो 9 दिनसम्म चाहिँ अन्न पानी केही नखाइकन बस्नुपर्छ। र त्यो बस्नु अगाडि चाहिँ मलाई चाहिँ बस्न सक्ला कि नसक्ला भन्ने एउटा चाहिँ ढोडार चाहिँ हुन्थ्यो। तर पनि म एउटा गर्छु भनेर लक्ष्य लिएर चाहिँ माताको शरणमा गइसकेपछि त्यो 9 दिनसम्म कसरी बस्यो भन्ने कुरा मलाई अहिले पनि अचम्म लाग्छ कि।
हजुर,
अब एकछिन त अहिले म एकछिनमै भोक लाग्छ मलाई भनेदेखि चाहिँ त्यो 9 दिनसम्म चाहिँ म कसरी बस्यो होला भनेर चाहिँ मलाई अहिले पनि अचम्म लाग्छ। त्यस्तो चाहिँ एउटा माताको कृपा शक्ति चाहिँ रहेछ कि त्यसमा चाहिँ। र अहिलेसम्म पनि म टिकेको कारण चाहिँ त्यही साधनाबाट हो। अहिलेसम्म चाहिँ जति पनि रक्षा माताले गर्नुहुन्छ त्यो साधनाबाटै म अहिलेसम्म टिकिरहेको छु।
कस्तो दिव्य गुरु। अनि अब हजुरको त अब नामै अब शिवभक्त गुरु होइन, अब काठमाडौँको रैथाने बेसरी एरियामा जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो, त्यहीँ अब त्यो त एकदमै ठुलो तन्त्रको एउटा सबैभन्दा एकदमै जागृत अवस्था एरिया हो त्यो।
हजुर हजुर।
अब मैले हजुरको म सोसियल मिडिया पनि हेरेर हुन्छु, हजुरको बारेमा मलाई थाहा पनि छ। यो हजुरको गोसाइकुण्ड यात्रा असाध्यै रमणीय र असाध्यै र गजबको विशिष्ट यात्रा हजुरको त्यहाँ पोस्ट गर्नुभएको थियो। गोसाइकुण्ड यात्राको चाहिँ केही संस्मरणहरू छ गुरु?
खासै अब सेवा भक्त भयो भने एकछिन गोसाइकुण्ड जाउँ भन्ने इच्छा चाहिँ लागेको थियो। अनि 74 सालमा चाहिँ मेरै काकाको गुरु शिवतान्त्रिक गुरुसँग चाहिँ गएको थिएँ। त्यो बेलामा गएँ र यो भर्खरै पनि साउन महिनामा गएँ। त्यहाँ चाहिँ मलाई तान्यो कि एकदमै नगई नहुने जस्तो गरेर एकदमै तान्यो, खालि आँखा चिम्लिन्छु खालि गोसाइकुण्ड गएको, अहिले हिँडौँ कि अझै जाउँ कि अहिले जाउँ कि, त्यो त्यति तानिने कि। त्यसपछि चाहिँ हामी चाहिँ गयौँ, गएर चाहिँ जोस् तर त्यहाँ जाँदाखेरि एकदमै परीक्षा लिने रहेछ कि भगवान्ले होला सायद, भोलेनाथले होला, एकदमै गाह्रो। म चाहिँ जस्तो गाह्रो भन्ने म कहाँ मसँग गएका अरू साथीहरूले पनि घोडामा चढेर हिँड्नु, गडामा चढेर हिँड्नु भन्ने, म चाहिँ नहिँड्ने, मेरो खुट्टा दुखेर पनि एकदमै दुखेर, म हिँड्ने त्यति बानी छैन। त्यही पनि चाहिँ मैले हिँडेर चाहिँ त्यहाँसम्म पुगेर र त्यहाँ पुग्दाखेरि चाहिँ जब स्नान गरिने त्यो सबै कस्तो सबै स्वाहा के त्यहाँको चाहिँ, त्यो एउटा चाहिँ मैले अनुभव गरेँ। र अलिकति माथि गएपछि जुन त्रिशूलले खोपेर चाहिँ जुन जल निक्लेको थियो नि, त्यहाँबाट साक्षात् शिवको दर्शन हुँदो रहेछ।
हजुर,
र मैले त्यहाँ साक्षात् शिवको पनि दर्शन गरेँ है, शिवको दर्शन गरेँ। र दर्शनपछि चाहिँ मलाई त्यो पहाडको जुन छाया छ नि, त्यो छाया सबै एउटा मन्त्र चाहिँ देखाइदिनु भयो कि मलाई भोलेनाथले है।
ए हजुर
त्यो मन्त्र चाहिँ मैले मनमा राखिरहेको छु, त्यो मन्त्र चाहिँ जपिरहेको हुन्छु प्रायः। र एकदम दिव्य ठाउँ हो। एकचोटि मान्छेको जीवनमा चाहिँ जानै पर्ने ठाउँ चाहिँ गोसाइकुण्ड, एकदम रमाइलो छ ठाउँ चाहिँ।
हजुर हजुर कैलाश चाहिँ जानुभएको छैन
छैन, भविष्यमा हेरौँ।
होइन? अब कस्तो भने अब सबैभन्दा अन्तिम लक्ष्य शिवभक्तहरूको चाहिँ दर्शनमा जाने कैलाश पाउ दर्शन, कैलाशको चाहिँ परिक्रमा भन्ने हुँदो रहेछ नि त। अब हाम्रो त
अब यस्तो बोल्दै गर्दा भाकल भइन्छ, भाकल भइसकेपछि धेरै गाह्रो हुन्छ कि हामीले मन्दिरमा जान्छु यस्तो उस्तो भन्दाखेरि चाहिँ त्यो गइन, समय अवधि गएन भने त्यो भाकलले चाहिँ हामीलाई एकदमै समस्यामा पारिदिनु भएको अरे। मन्दिरमा जाँदाखेरि चाहिँ प्याचा प्याचा भनिहाल्नु हुँदैन। इच्छा छ, हेरौँ अब भोलेनाथको कृपाले अब कहिले सम्भव होला, इच्छा छ।
छिट्टै होस् हाम्रो गुरुको।
हस्।
अनि अब हजुरको यतातिर माताको पनि त्यति नै कृपा छ। हजुरको माता पाथिभरासँग पनि धेरै हजुरको चाहिँ नजिक, अनि पाथिभरा मातासँगको चाहिँ हजुरको उहाँसँगको चाहिँ हजुरलाई जोडिने अनुभूति र उहाँको आदेश र पाथिभरा माताको जुन दिव्य दर्शन यहाँले पाउनुभयो त्यो चाहिँ कस्तो थियो गुरु?
पाथिभरामा चाहिँ पाथिभरामा जान्छु भनेको त लगभग म 5 वर्ष भयो जान्छु भन्छु, एउटा बाटो आउँछ अर्को बाटो आउँछ। माताले धेरै परीक्षा लिनुभयो यसपालि। माताजीले चाहिँ यसपालि चाहिँ बल्ल बल्ल चाहिँ के के भएर चाहिँ मिल्यो र म चाहिँ पाथिभरा मन्दिरमा दर्शन गरेर आयो। जुन इच्छा थियो त्यो सबै चाहिँ मेरो त्यहाँ गएपछि पुरा भयो। र माताजीको मन्दिरभन्दा पनि थोरै साक्षात् उत्पन्न भएको चाहिँ त्यहाँ चाहिँ एउटा ठाउँ रहेछ त्यहाँ मन्दिरको, त्यहाँ पनि दर्शन गर्यो। एकदमै ऊर्जामय छ एकखेरी त्यहाँ पनि एकखेरी मान्छेको जीवनमा जानुपर्ने ठाउँ रहेछ। त्यहाँको एकदमै हामी राति पनि बस्यौँ त्यहाँ। एउटा अनुभव कस्तो भने राति बस्दाखेरि चाहिँ आँखाले चाहिँ नदेखिने रहेछ त्यहाँ, तर आफ्नो वरिपरि चाहिँ त्यहाँ केही केही चाहिँ आइरहेको जस्तो, कसैले पछ्याइरहेको जस्तो, कोही उभिरहेको जस्तो त्यो चाहिँ अनुभव हुने रहेछ क्या त्यहाँ। अनि हामी मन्दिरको तलपट्टि कुती थियो, कुतीमा सुत्यौँ। त्यो सुत्दाखेरि अनुभव चाहिँ एउटा चाहिँ कस्तो छ भने मेरो अनुभवमा चाहिँ त्यो स्वर्गमै गएर सुतेको जस्तो क्या, त्यो ताराहरू सबै आफ्नै वरिपरि आएको जस्तो होइन।
हजुर।
अब एउटा त्यो अनुभव नि स्वर्गमै गएर सुतेको जस्तो अनुभव लाग्यो मलाई। अनि चट्याङ पनि पर्ने रहेछ त्यहाँ त, चट्याङमा त मोबाइल पनि अन गर्नु हुने रहेछ त्यहाँ त, त्यस्तो दिव्य ठाउँ रहेछ। बत्ती छैन, बत्ती पनि छैन, अनि मोबाइल पनि अफ गरेर सुत्नुपर्ने। अनि एकदमै जस त्यहाँ सुत्दाखेरि चाहिँ मलाई चाहिँ एकदम स्वर्गको आनन्द आयो त्यहाँ चाहिँ, एकदम रमाइलो छ माथि नै।
हजुर, माथि नै बस्नुभएको?
अब फेरि पनि बोलाइरहेछ हाम्रो त्यहाँको मित्र हुनुहुन्छ विष्णु तामाङजी, मेरो साथी, त्यहाँ रेखदेख गर्ने, उहाँले फेरि आउनु फेरि आउनु भनेर बोलाएको बोलाइछ। अब हेरौँ कृपा हो भने म जान्छु सायद।
गुरु, अब तपाईँको जुन पारिवारिक पृष्ठभूमि छ, तपाईँको बुवा पनि प्र्याक्टिसनर, तपाईँको हजुरबा पनि प्र्याक्टिसनर होइन, तपाईँ यो तन्त्रको फिल्डमा चाहिँ तपाईँले कहिलेदेखि लागेको अथवा तपाईँले दीक्षा विद्या चाहिँ तपाईँले कहिलेदेखि ल्याएको तपाईँलाई महसुस भएको छ?
अब मेरो हजुरबुवा पनि यही लाइनमा हो र मेरो बुवा पनि यही लाइनमा हुँदा मेरो बुवाबाट मलाई चाहिँ सानैमा, लगभग मेरो सानैमा मलाई होस थियो 10 वर्ष पूजाहरू गरिरहेको थियो। एउटा मसानमा पूजाहरू थियो, त्यो मसानमा पूजा बस बस भन्यो, सानै थिएँ, बसेँ, के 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 गर्यो गर्यो होइन बुवाले। त्यहाँनिर मलाई दिशा दिसिरहेको रहेछ कि बुवाले सानै बेलामा।
ए
अनि माला लाएर माला पनि लगाइदिनु भयो। अब बच्चा बेलामा त खेल्ने मात्रै इच्छा हुन्छ नि त, त्यस्तो कुरो चासो पनि हुँदैन। अनि स्कुल जाँदाखेरि पनि माला लगाएको देख्यो भने जिस्काउने होइन, माला लगायो के के भयो जिस्काउने, त्यस्तो कुराको वास्ता गरेन। अनि वीर चाहिँ 12 वर्षमा, वीरको पछि कुरो गरौँला।
हजुर
अनि यस 10 वर्षदेखि बुवाले चाहिँ दिशा दिया हो बुवाले।
हजुर। अब यो पारिवारिक पृष्ठभूमिमा तपाईँले यो देख्दाखेरि तपाईँ त्यसरी नै हुर्किनु भयो होइन, अब घरमा उठ्दा बस्दा सबै चिजमा चाहिँ त्यही माहौलमा तपाईँ आउँदाखेरि नि तपाईँलाई चाहिँ काठमाडौँको एनर्जी, काठमाडौँ बाहिरको एनर्जी र काठमाडौँ जस्तै एनर्जी नेपालमा अरू कहाँ कहाँ जस्तो लाग्थ्यो तपाईँलाई, लागेको छ पछि अहिले पछि आउँदाखेरि?
सबभन्दा ठुलो मन हो, इच्छाले गऱ्यो भने त्यहाँ पनि ऊर्जा छ होइन। अब इच्छै छैन भने ऊर्जा हुँदैन। मलाई चाहिँ के लाग्छ भने जहाँ इच्छा एकचित्त एक मन भएर साधना गरेपछि जहाँ पनि ऊर्जा छ नेपालभरिमा होइन। त्योभन्दा पनि अझ म अब त हजुरले भने जस्तै एकदमै अनुभव भएको ऊर्जा चाहिँ मैले यो हाम्रो किर्तिपुरको भाजङगाल मसान घाट त्यहाँ पाएँ होइन।
मसानघाट। हजुर,
ऊर्जा त सबै ठाउँमा छ, अब त्यहाँ चाहिँ एकदमै ऊर्जा पाएँ मैले। त्यो त पुरा जमिनै भुइँचालो आएको जस्तो क्या।
त्यो माथिपट्टि त्यो जुन मसानमा पोलेर छोड्ने ठाउँमा।
अनि त्यो मान्छे पोल्नु छोड्न ठाउँ त्यहाँ धेरै साधना गऱ्यो।
हजुर हजुर हजुर।
त्यहाँ चाहिँ धेरै नै मैले चाहिँ अनुभव लिएको छु। मलाई कहिलेकाहीँ दिक्क हुँदाखेरि, दुःख लाग्दाखेरि, मन अब हताश हुँदाखेरि त्यसपछि म त्यहाँ गएर बस्छु कि होइन। अब मान्छे पोलेको बेलामा बस्नु हुँदैन भन्छ, तर मान्छे पोलेको बेलामा म बसिरहेको छु। त्यहाँ बसेर म चुप लाएर बस्ने बस्ने बस्ने। त्यो मान्छे पोलेको पनि हेरेँ कि मैले। त्यो मान्छे पोलेको हेर्दाखेरि त्यो आगो नै त्यो मान्छेको आकृति जस्तो, के के को आकृति जस्तो आउने कि त्यहाँ त धुवामै आकृति आएको जस्तो देखिने। अनि त्यो साधना गर्दा त पुरा भुइँचालो आएको जस्तो।
त्यहाँ जुन यो अन्तिम संस्कार गरिन्छ नि, त्यो चाहिँ पर्टिकुलर जातिको हुन्छ कि त्यहाँको कुनै विशेषको हुन्छ कि त्यो कमन हो त्यो?
अब त्यो चाहिँ याद भएन, थाहा भएन, तर किर्तिपुर एरियाको सबै आउँछ त्यहाँ, सबै जलाउँछ भन्छन् होइन।
किनभने त्यो स्पेसल। हजुर,
त्यो चाहिँ अब कुन जाति कुन जाति त्यो चाहिँ मलाई थाहा भएन।
किनभने जुन खाले प्रक्रिया छ र जुन अब त्यहाँ जलाउन छोडेर उहाँहरू मलामीहरू फर्किन्छन्।
पुरा ज्यापो समाजको जस्तो लाग्छ मलाई त्यहाँ चाहिँ किर्तिपुरको चाहिँ।
अनि हजुर अब त यता तन्त्र परम्परामा हुनुहुन्छ गुरु, अनि हजुरको गेटअप, हजुरको कुण्डलहरू हेर्दाखेरि नाथ परम्परा देखिन्छ, कुरा सुन्दाखेरि अघोर परम्पराको आयो यहाँ होइन। अब यो कस्तो खाले किसिमको हजुरको?
होइन होइन, म नाथ सम्प्रदायको पनि होइन, अघोर तन्त्रको पनि होइन, हाम्रो पुर्खाले हो। यो चाहिँ मेरो एउटा अब यो लाउने इच्छा हो, त्यही भएर लगाएको हो।
हजुर
अब हामी चाहिँ पुर्खादेखि आएको हो, हामीले कुनै अब सम्प्रदायको चाहिँ होइन अहिलेसम्म।
हजुर। अनि अब यो काठमाडौँकै कुरा गर्दा तपाईँ स्वाहा भगवतीमा साधना गर्नु 9 दिन बस्नुभयो होइन, त्यो स्वाहा भगवती भाचाखुसीको एरिया, त्यस्तो खतरा एरिया जहाँ चाहिँ पहिला मृत्युदण्ड दिने एरिया ठाउँ हो नि त्यो।
पचापछि
त्यो ठाउँमा तपाईँले साधना गर्दाखेरि त्यो ठाउँमा देवीको पाउमा बस्दाखेरि चाहिँ त्यहाँ कस्तो कस्तो अनुभूति भयो, कस्तो कस्तो एनर्जीहरू तपाईँले इन्टिटीहरू देख्नुभयो अथवा कसरी तपाईँलाई एट्र्याक्सन गर्नुभयो, कोही कनेक्टमा आउनु खोज्यो कि के भएको थियो गुरु?
अब त्यहाँ साधना गर्दाखेरि चाहिँ अनुभव हुन्छ, कसैले चाहिँ त्यहाँ चाहिँ मलाई हेरिरहेको जस्तो, मलाई केही विघ्न बाधा गर्न आएको जस्तो होइन, त्यस्तो गर्थेँ। तर एकछिन एक मनले माताको जपहरू गरिरहेको हुनाले त्यो चिजहरू सबै बाधा हटेर जाने के, त्यो चिज चाहिँ खासै त्यस्तोमा मलाई कुनै बाधाहरू चाहिँ आएन। तर भगवती माताको कृपा चाहिँ, भगवती माताले चाहिँ सपनामा आएर चाहिँ जहिले पनि 9 दिने चाहिँ मलाई चाहिँ दर्शन दिनुहुन्थ्यो कि त्यहाँ चाहिँ 9 दिने दर्शन दिनुहुन्थ्यो।
हजुर
अब म चाहिँ मन्दिरकै अगाडि बसे जस्तो अनुभव त्यहाँ चाहिँ त्यो भन्नै नसक्ने कि अब त्यो के भन्ने, अब त्यो एकदम आनन्दमयको क्षण भन्नु पऱ्यो त्यो, अब व्याख्या गर्नै नसक्ने कि त्यो,
हजुर, त्यो अनुभूतिमा हुन्छ त्यो
त्यो व्याख्या गर्न नसक्ने कि त्यो, अब त्यस्तो आनन्दमय छ त्यहाँ चाहिँ। तर धेरै परीक्षा पनि लियो मान्छेहरू, अब त्यस्तै तन्त्र गर्नेहरू व्यक्तिहरू यो कतिसम्म जान्ने रहेछ त भनेर चाहिँ तन्त्र गर्नेहरू पनि आइयो। माटाको कृपाले म उठ्नु परेन, कोही कोहीले त उठाइदिन्छ नि, त्यस्तो गर्नु आउँछ नि,
डिस्टर्ब गर्न आयो। ए
यो कतिसम्म जान्ने रहेछ भनेर चाहिँ त्यहाँ चाहिँ तन्त्र युज गरेर अब मलाई चाहिँ हानेर उठाइदिने। अब म उठ्यो भने त तमासा भइहाल्यो नि त्यहाँ होइन। मैले जुन गर्न खोजेको थियो त्यो त पुरा नभएपछि म त बेइज्जतै भयो नि, तमासै भयो नि। त्यस कारणले त्यस्तो कुराहरू पनि धेरै आइयो। र मेरो बुवाले पनि प्रत्येक चाहिँ गरिरहेको थियो त्यहाँ, मेरो बुवा पनि हुनुहुन्थ्यो, अनि साथमा बुवा भएको हुनाले त्यस्तो कुराले चाहिँ गर्न सकेन होइन। बुवाले पनि सबै प्रोटेक्ट गरेर आउँथ्यो त्यहाँ, तारम सारमहरू हालेर पुरा छोराको त माया लागिहाल्छ नि होइन, साधना गरेर छ। त्यो कारणले त्यस्तो कुरामा चाहिँ डिस्टर्ब भएन, कसैले पनि सकेन अहिलेसम्म चाहिँ।
हजुर। अनि यो जुन अपरा शक्ति, अदृश्य जुन शक्तिहरू हुन्छन् नि, जुन जुन खाले किसिमको त्यो एन्टिटीहरू तान्त्रिकको वरिपरि नै आइरहेको हुन्छन् अदृश्यहरू, उहाँहरूसँगको चाहिँ तपाईँको जम्का भेट अथवा उहाँहरूसँगको चाहिँ कस्तो खाले किसिमको एक्सपिरियन्स तपाईँसँग छ?
अदृश्य शक्ति कि
अदृश्य शक्ति।
अदृश्य शक्ति भनेको चाहिँ त्यही भाजङ्गलमा जस्तो कि मान्छेको आकृति नै आइदिने कि त्यहाँ वरिपरि नै, त्यस्तो मात्र भएको छ।
हजुर।
अब प्रत्यक्ष चाहिँ त्यो भएको छैन। तर मसानमा जाँदाखेरि चाहिँ त्यो भन्न कि मिल्छ कि मिल्दैन होइन, कुविद्या चलाउनेहरूले चाहिँ धेरै बिगार्न आएको चाहिँ मैले भेटाएको छु।
ए
त्यस्तो हुन्छ। कुविद्या भनेको अरूलाई बिगार्ने होइन, त्यस्तो बिगार्ने मान्छेहरू हामी साधना गर्न गएको समयमा अरूले चाहिँ त्यहाँ कुविद्या चलाएर होइन अरूलाई बिगार्ने, सजाइदिने, दुःख दिने गर्न आएको चाहिँ देखाएको छु।
हजुर, बुझ्छु म।
अनि मैले सम्झाउँछु कि उसलाई त्यसो नगर, के गरेको भनेर। अनि ऊ जाँदाखेरि चाहिँ मैले निकालिदिने, फेरि केलाई थोकिदिने होइन, अर्काको लुगा ल्याएर फोटो ल्याएर।
हजुर,
अनि मैले चाहिँ आफ्नो हिसाबले चाहिँ त्यहाँ अब होइन साधनाले निकालिदिन्छु म त। त्यो त गर्नु भएन नि, सजाइदिनु भने। एउटा तन्त्र, एउटा गुरु भन्न साथै दुःखमा परेको व्यक्तिहरूलाई उद्धार गर्ने हो क्या, बिगार्ने होइन नि होइन। म कहाँ पनि यस्तो बिगार्नलाई कति आउँछ कति आउँछ, तर म गरिदिन्छु यस्तो काम, गरे पनि छैन, गर्नु पनि नपरोस्।
नपरोस्।
त्यस्तो आज पनि त आयो एकजना बुढाबुढीलाई छुटाउने भनेर, त्यस्तो काम चाहिँ म गर्दिनँ, किनभने त मेरो पनि परिवार छ नि होइन।
त्यही त। हजुर,
पैसाको लोभमा मैले गरौँला र मेरो पनि परिवार छ, श्रीमती छ, छोराहरू छ, म पनि त खतम हुन्छु नि। अब भक्त भनेर के गर्ने होइन, रावण जस्तो त मारियो, म हामी को हो र होइन।
मारियो, त्यही त
त्यस कारणले त्यस्तो गलत काम चाहिँ सोच्नु पनि हुँदैन, गर्नु पनि हुँदैन। अब गुरु कहाँ माता कहाँ आउने भनेको त अब एउटा दुःख पाएर बाटो बेराएर केही हुन्छ कि भनेर आउने हो होइन।
हुन्छ नि, त्यही भएर आउने हो
उनीहरूलाई पनि उल्टो तर्साएर भगाउनेहरू पनि देखेँ मैले होइन। हामीले चाहिँ सकेसम्म चाहिँ उद्धार गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ आफ्नो क्षमताभन्दा पनि कडा खालको पनि आउँछ भक्तजनहरू होइन, त्यसलाई चाहिँ बाटो देखाउनु पनि धर्मै हो। मैले सकिनँ ल यो ठाउँमा जा भनेर बाटो देखाउनु पनि एउटा धर्मै हो नि। त्यसरी चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
कुरो। अब यो जस्तो तन्त्र प्र्याक्टिसको कुरामा अब काठमाडौँमा चाहिँ एकदमै जागृत अवस्थाको तान्त्रिकहरू भेला हुने ठाउँ भनेर यता पचली भैरव र मेपीलाई भनिन्छ होइन, मेपी मातालाई होइन। अब हजुरको त्यहाँ प्र्याक्टिस कस्तो हुन्छ, त्यहाँको सर्कलमा कस्तो हुन्छ, त्यहाँको एनर्जीसँग हजुरको चाहिँ कतिको क्लोजनेस छ?
म मेपीमा र पछिल्लो भैरवमा तन्त्रको हिसाबमा चाहिँ गएको छैन, तर दर्शनको हिसाबमा चाहिँ गइरहेको छु। तर मेपीमा पनि जुन कुविद्या चलाउनेहरू धेरै आउँछन्, विशेष त हामी गठामोहमा जान्छौँ कि गठामोह चढेमा। त्यो बेलामा चाहिँ एउटा घटना चाहिँ कस्तो भयो भने हामी गइसकेपछि स्वारक्क एकजना मान्छे को गएको जस्तो देखेँ, चप्पल बाहिरै छ, गेटमा चाबी लगाएको छ, तर भित्र चाहिँ पूजा भइरहेको छ त्यहाँ।
ए हजुर
त्यस्तो त्यो कुविद्या चलाउनलाई पनि धेरै यहाँ भयो त्यहाँ भयो, मनबैजुमा भयो, कुविद्या चलाउनलाई मसानघाटहरूमा धेरै आउँदो रहेछ। अनि त्यो चाहिँ एउटा चाहिँ मैले एकजना आइमै मान्छे स्वात्त भागेको चाहिँ देखाएको हो, तर त्यहाँ चाहिँ को छ भनेको चाहिँ त्यो थाहा भएन।
हजुर। अब यो जुन विद्या र कुविद्याको जुन एउटा प्रचार छ नि होइन, अब यो चाहिँ कस्तो भने हजुरको अब जस्तो साँपकै बिखबाट चाहिँ त्यो बिखको औषधि बन्छ भन्ने किसिमको छ नि, हामी कोरोनाको बेलामा पनि कोरोनै लायो होइन, त्यस्तै भने जस्तै आखिरमा त त्यो व्यक्तिहरूलाई पनि दुवै कुरा त थाहा हुन्छ होला नि कि कस्तो हुन्छ गुरु यो जसले प्रयोग गर्न खोज्नुहुन्छ अझ जसलाई त्यो।
नि
र मेरो गुरुलाई क्वेसन चाहिँ कस्तो भने त्यो यो जुन तान्त्रिक समाजमा तान्त्रिक एरियामा एउटा चाहिँ भनाइ छ नि त, कसैले गराइयो, कोद्वारा गराइयो, ऊ आफै होइन अरूले गराएको, ऊ त माध्यम मात्र हो भन्ने किसिमको कुराहरू छन्, त्यस्तो पनि हुन्छ गुरु?
हुन्छ नि हजुर, त्यस्तो त भइहाल्छ नि। अब पैसाको लोभ देखाएर अब कोही मान्छेसँग रिसिभी हुन्छ, हातैले कुटौँ मारौँ कानुन लाग्ला, अलिअलि पैसा खर्च गरेर गुरुमाताहरू कहाँ विशेष त बोक्सी भन्छन् नि होइन।
हजुर
अब बोक्सी विद्या भनेको अलग्ग पनि छ, तर आजभोलि चाहिँ मै बोक्सी हो मै धामी हो कि। मैले नराम्रो काम गरेँ नि त म बोक्सीमा गर्ने, मैले राम्रोमा काम गरेँ भने म गुरुमा गर्ने क्या होइन।
हजुर, मैले त्यही भन्नु खोजेँ मैले।
अब बिगार्नु र सपार्नुमा ममा छ यो विधिहरू छ, तर मैले बिगार्न खोजेँ भने मलाई बोक्सीमा गर्ने हो भने अब उपचार राम्रो उपचार गऱ्यो भने चाहिँ मलाई गुरुमा गर्ने, त्यस्तो हो। अब फेरि यस्तो बिगार्ने बानी भइसकेपछि फेरि बिगार्ने मात्रै बानी हुँदो रहेछ कि फेरि त्यस्तो हुँदो रहेछ। अब कसैले के भने कि बिगारिहाल्ने त्यस्तो बानी चाहिँ हुँदो रहेछ त्यो। तर अहिलेसम्म चाहिँ मैले कसैलाई बिगारेको छैन, त्यो बानी पनि नहुने रहेछ, त्यो सोच पनि नआउने रहेछ कि त्यो। अब मैले कसैलाई बिगारेँ भने त्यो मलाई बानी पर्छ, त्यो त्यस्तो हुन्छ।
हजुर गुरु, यो अब यो जस्तो यही सिलसिलामा मान्छेले चाहिँ बिगार हालिदिने, मोहिनी लाउने, यो गर्ने ऊ गर्ने भन्ने एउटा स्पेसली काठमाडौँको कोर एरियामा चाहिँ बिलिभ छ क्या त्यो, मोहिनी हाल्ने, मोहिनी छुटाउन गाह्रो छ, मोहिनी छुट्दैन भन्ने होइन, बिगार लगाइदिएको छ र बिगारको त्यो उसको इफेक्ट हुन र बिगार झारेपछि उसलाई ठिक हुने, खाना बिगार लाग्ने, लुगामा जिउमा अनेक हुने जुन देखिन्छ एउटा। हुन त अब यो साइन्टिफिक एरियामा त्यसको अरू म्याटरहरू, अरू रियाक्सनहरू, अरू त्यसको चाहिँ एलर्जीहरू पनि होला, तर यो हाम्रो यो परम्परा, जुन कुल परम्परा छ, यो परम्परामा त्यसको पनि त्यति नै प्रयोग पनि, त्यसको त्यति नै विधि पनि, त्यसको त्यति नै फेरि त्यसको उपचार पनि हुने रहेछ। यो चाहिँ कस्तो हो गुरु?
अब मोहनीको कुरा गर्नुभयो हजुरले होइन।
हजुर,
मोहनी भनेको म त पापै मान्छु। मोहनीले श्रीमान श्रीमतीको लागि त घरबार बिग्र्नलाई मोहनी गर्न मिल्यो, त्यो त धर्मै भइहाल्यो। तर कोही गर्लफ्रेन्ड बोयफ्रेन्ड अरू केटाकेटी अर्काको बुढाबुढीलाई तन्त्रको सहायताले आफ्नो बसमा पार्नु भने त पाप हो नि, त्यो त घरबार दुवैजना बिग्रिन्छ नि।
त्यो प्रक्रिया छ।
प्रक्रिया छ,
ए हजुर,
प्रक्रियाहरू छ, तर म चाहिँ गर्दिनँ त्यो मोहनी काम पनि। मोहनी काम गरेँ बुढाबुढीको लागि मिलन गराउने चाहिँ गर्छु।
त्यही होइन, मैले हजुरलाई त्यही सोध्न खोजेको, जस्तो हाम्रो दर्शकवृन्द हेरिरहनु भएको छ, उहाँहरूलाई अब त्यो यो कस्तो पनि अल अबाउट साइकोलोजी हो नि, मान्छेलाई त्यो बिलिभ भइसकेर यस्तो भएको छ भनेपछि हेर्दा हेर्दै छुटेको, हेर्दा हेर्दै छुटेको देखिन्छ नि, त्यस्तो केही पऱ्यो भने उहाँहरूलाई त्यस्तो खालेको उपचार चाहिँ गुरुका हुन्छ
हुन्छ हुन्छ, त्यस्तो काम कार्य चाहिँ हुन्छ। तर अर्काको बुढा अर्काको बुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन लाई चाहिँ मैले मोहनी हाल्दिनँ, किन भन्दाखेरि उनीहरूको के कारणले छुट्याएको छ त्यो चाहिँ हेरेर यस्तो गरेर चाहिँ उपायहरू दिन्छु। तर विशेष मोहनी भन्ने हुन्छ नि, मोहनी गरेपछि तपाईँको दिमागमै ठिक ठाउँमा हुँदैन त, त्यसको भाका हुन्छ 6 महिना 1 वर्ष 2 वर्ष त्यो भाका अवधिभर मोहनी लाग्ने भयो। त्यो मोहनी भाका अगाडि निकाल्नुपर्छ, त्यो निकालेन भने त मानसिकै हुन्छ नि, अनि पागलै हुन्छ।
है?
अनि के हो जिन्दगीभर मोहनी हालेर चाहिँ अप्नाइराख्ने कि होइन, साँचो माया गरेर चाहिँ उसलाई उसको मन जित्नु खोज्ने। म त साँचो माया गरेर मन जित्नु खोज्नु भन्छु क्या। कसैको गुरुको माताको सहायताले तन्त्रबाट चाहिँ कसैलाई आफ्नो नबनाउनु भन्छु म चाहिँ। प्रायः जस्तो विदेशबाट पनि धेरै यस्तो आइरहेको हुन्छ, म चाहिँ गर्दिनँ त्यसो चाहिँ।
हजुर। तर त्यो त गुरु अब अहिले हामी यस्तो 21औँ शताब्दीमा यो कुरा गरिरहेको छौँ होइन। हामी त अब हामी यही कम्युनिटीको भयौँ, यही तन्त्रको विद्यार्थी भयौँ, हामी त्यसमा पुरा विश्वास गर्छौँ, हाम्रो त क्षेत्र यही नै भयो होइन।
हो।
तर अब दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूको जिज्ञासा पनि होला यो सबै चिजहरूमा। अब यो जुन यो खाले किसिमको चिजहरू एकातिर जस्तो अहिले हजुरले भन्नुभयो गर्दिनँ म, हुन्न, त्यस्तो हुन्न भनेर गर्छु, गर्नै पर्छ भन्ने पनि एउटा जमात छ होइन, जसले चाहिँ के भने यो एरियालाई, यो क्षेत्रलाई नै एकदमै विकृति गरेको छ, यसको विसङ्गति छ, एकदमै धेरै व्यापारीकरण भएको छ, एकदमै धेरै त्यहाँ चाहिँ ब्लेम होइन, अब भनौँ न धेरै जस्तो चाहिँ अब मिसबिहेभहरू हेर्दाखेरिको चाहिँ धेरै जस्तो गेस्ट क्लाइन्टहरू, फिमेल क्लाइन्टहरूसँगको चाहिँ मिसबिहेभहरू यस्तो यस्तो पनि सुन्न आउँछ क्या। यो सबै चिजहरू यो अहिले मतलब जुन तरिकाले चाहिँ यसलाई हजुर जस्तो एउटा पुस्तैनी पुस्तान्तरण भएर आएको र साधना गर्दै आएको रेस्पेक्टेड जमात, रेस्पेक्टेड गुरुहरू काठमाडौँमा भेरी फ्यु हुनुहुन्छ। अनि धेरैजना मान्छेहरू चाहिँ भर्खरै हजुरसँग सल्लाह गरेर हजुरसँग बसेर सिकेर अनि फेरि आफ्नो यसलाई चाहिँ यसरी लानुपर्छ भन्ने पनि मैले देखिरहेको छु गुरु। योलाई चाहिँ हजुरले रोक्न सक्नुहुन्न, यसलाई त अलिकति यो कस्तो नि विकृति धेरै भयो क्या, यसलाई यतापट्टि कसरी हेर्नुपर्छ तपाईँले
अब आजभोलि चाहिँ कस्तो भने पैसाको लोभमा चाहिँ चेला चेलीहरू धेरै बनाउने, अनि अलिअलि एउटा दुइटा जानेको भरमा चाहिँ आसन खोलेर बस्नेहरू पनि छ होइन। त्यस्तोहरूले गरेर बिक्री त आएको होइन। अब पहिला सुरुमा चाहिँ तन्त्र मन्त्र के हो बुझ्नु पऱ्यो, बुझ्न त मैले पनि धेरै बाँकी छ अझ पनि होइन। तर पनि त्यस्तो गलत कार्य गर्नु चाहिँ नराम्रो हो। अब त्यो गुरुले पनि सम्झाउनुपर्छ, शिष्यले पनि सम्झिनुपर्छ जस्तो लाग्छ है। कसैलाई बिगार्नु काम चाहिँ हुँदै हुँदैन तन्त्रबाट। त्यो चाहिँ अब तपाईँले तन्त्रबाट कसैलाई, मैले कसैलाई चाहिँ बिगार गरेँ, नराम्रो गरेँ भने त्यो पछि फिर्ता आफूलाई पनि आउने हो क्या।
है?
त्यो फिर्ता त आफूलाई पनि आउने हो। त्यही भएर तपाईँले याद गर्नु होला, हजुरले याद गर्नु भएको छैन, गुरु माता तान्त्रिक गुरुहरू कहाँ खुद आफ्नो घरमा पनि धेरै समस्या हुन्छ। हाम्रो एउटा डस्टबिन जस्तै त हो नि, कोही बिरामी आउनुहुन्छ हामीले झारफुक गर्छ होइन, त्यसको इनर्जी राम्रो नराम्रो त्यहीँ त रह्यो नि, त्यो कोठामा रह्यो नि, त्यो इनर्जीले हामीलाई नराम्रो गरेर आउँछ। त्यो इनर्जीलाई पनि हामीले फाल्न सक्नुपर्छ
सही कुरा।
होइन। अब पहिला पहिला हामी घर छिर्दाखेरि हात पखालेर खुट्टा धोएर अनि चिममा छोएर आगो छोएर होइन भित्र छिर्थ्यो नि, अहिले त्यो छैन नि।
आगो छोएर।
कहाँ कहाँ घुमेर आइरहेको हुन्छ, त्यो नेगेटिभ इनर्जी अलिअलि अलिअलि गर्दै घरमा त जम्मा हुन्छ नि, त्यो इनर्जीले पनि घरमा नराम्रो हुन्छ। त्यही भएर वर्षमा एक दिन चाहिँ हामीले गठामुवा पूजा गर्छ नि, त्यो इनर्जीहरू नराम्रो भूत प्रेतहरू भगाओस् भनेर त हो नि होइन। अब त्यही हो, अब बुझ्नु पऱ्यो हरेक कुराहरू होइन। अब आज 21औँ शताब्दी भनेको छ, जे पनि गरेको छ, त्यस्तो गर्नु चाहिँ हुँदैन है।
हजुरले यो जुन आसनको कुरा गर्नुभयो, अब हजुरको आसन चाहिँ अति दिव्य छ। आसनमा एकदम नागराजहरूको त्यहाँ साक्षात् नागै देखिन्छ होइन। अब यो नाग सम्प्रदायसँगको हजुरको लगाव चाहिँ कस्तो हो, यतापट्टिको चाहिँ हजुरको दीक्षा कस्तो हो? किनभने त्यो आसन यति दिव्य छ कि त्यहाँ चाहिँ हजुरसहित सबै नाग देखिन्छ क्या, यो के हो गुरु यो?
अब त्यो आसनमा बस्दै गर्दाखेरि, त्यो आसनमा बस्दाखेरि त्यो कुराहरू इच्छा लाग्ने हुन्छ कि होइन, एउटा मन्दिर राखौँ, एउटा मूर्ति बनाऊँ, एउटा यसरी बसाउँ। अनि एकजना भक्तले चढाउनु ल्याएको हो त्यहाँ नागरा चाहिँ, उहाँको चाहिँ एउटा विदेश यात्राको काम रोकिरहेको थियो। अनि उहाँले के भन्नुभयो भने, गुरु एउटा मलाई काम गरिदिनुहोस्, यो आसन चाहिँ म चढाउँछु भनिसकेपछि उसको काम फ्याट्टै भयो क्या।
ए हजुर,
उहाँले एकदम भक्तिले भन्नुभयो, अब मैले सकेको पनि गरिदिएँ। फ्याट्ट हुनसाथै उहाँलाई तुरन्त नाग आसन चढाइदिनु भयो। अनि
कस्तो दिव्य छ क्या त्यो।
धेरैले चाहिँ राम्रो भन्नुहुन्छ, तर रक्षा चाहिँ गर्नुहुन्छ उहाँले चाहिँ एकदमै।
हजुर, होइन त्यहाँ हजुरले बसेको, अब मैले त त्यहाँ हजुरलाई बसेको ठ्याक्कै त देखेको छैन, म हजुरको दर्शनमा आउनु पाएको छैन, तर मैले फोटोहरू हेरेको छु नि त, तर तपाईँसहित नाग देखिन्छ क्या त्यो, त्यो चाहिँ अति दिव्य छ। अनि यो जुन काठमाडौँको नागको चाहिँ सबैभन्दा ठुलो नागहरूको चाहिँ अब राज्य नागराजा कर्कोटक नागको चाहिँ वासस्थान भएको टौदह होइन, टौदहसँग चाहिँ हजुरको कस्तो खाले रिलेसन छ?
टौडह।
किनभने नागको त्यहाँ भइसकेपछि त्यो नागसँगको त्यो एनर्जीलाई कम्पेटेबल गर्नको लागि त टौदह चाहिन्छ, त्यहाँ कस्तो छ हजुरको?
टौडामा पनि बेला बेलामा चाहिँ पञ्चमी गएर आउँछु।
हजुर,
र मैले यो नागराजाकै दर्शन चाहिँ मैले 2, 3, 4 पटक गरेको छु त्यो टौडामा नागराजमा।
टौदहमा।
अनि त्यो एउटा अचम्मको कुरा के भने नागपञ्चमीको दिनमा एक दिन चाहिँ नागै आएर चाहिँ त्यही मेरो आसनकै नागलाई चाहिँ बेरेर भिडियो पनि छ, पुरा त्यहाँ बसेको थियो क्या पञ्चमीको दिनमै।
हजुर,
त्यो एउटा चाहिँ अचम्मै लाग्यो मलाई, आफैलाई पनि अचम्म लाग्यो। अनि त्यो नागराजा चाहिँ मलाई जुन आसनमा बसेपछि मलाई अब नेगेटिभ न्युज कस्तो अरू अरू चिजहरूले मलाई एट्याक गर्न खोज्यो भने चाहिँ पुरा चल्छ। त्यो मैले कसैलाई पनि भनेको छैन, त्यो पुरा नागमै बसेको जस्तो त्यो रक्षा गर्ने क्या मलाई
ए है, दिव्य
अहिलेसम्म। त्यो रक्षा गर्छ उहाँले। म नागमा बस्नु साथै मलाई रक्षा चाहिँ अटोमेटिकै हुन्छ कि त्यो कसैले पनि अब भक्तिले पनि होला सायद होइन, एकदमै अहिलेसम्म रक्षा गरेर अनुभूति हुन्छ त्यहाँ।
साक्षात् अनुभूति हुन्छ। ओहो,
त्यस्तो अचम्मै छ, दिव्य छ। अब आफूलाई पनि कहिलेकाहीँ त अचम्मै लाग्छ, त्यस्तो कुरो हुन्छ त्यस्तो।
वाउ मम्मी, कस्तो मिठो सुगन्ध।
मङ्गलदीप धूपको पवित्र सुगन्धले दिनको पवित्र सुरुवात हुन्छ।
मङ्गलदीप धूप, दिनको सुरुवात आशीर्वादसँग। मङ्गलदीपको नयाँ प्रस्तुति कोन र स्टिक धूप।
हजुर गुरु, अब यो जुन हजुरको मुख्य अब अहिले चर्चित र अहिले जुन खाले किसिमको हजुरको चाहिँ नेम फेम छ, वीर देखाउने वीरको जुन कुरा छ होइन, पुस्तैनी एउटा चाहिँ परम्पराबाट ध्यान राख्नु भएको छ। अब वीरको चाहिँ मलाई पनि अलिकति सर्टेन वीर, हजुर वीर हेर्ने हो, म वीर देखाउन गएको चाहिँ मलाई अनुभूति छ क्या। म हजुरलाई पनि सेयर गर्छु, थाहा पनि छ होला हजुरलाई। धेरै वर्ष अगाडि, 30-35 वर्ष अगाडि हामी थापथुलीमा बस्थ्यौँ। अनि हाम्रो एकजना मान्छेको सुनको एउटा चाहिँ सिक्री हरायो, गहना हरायो उहाँको, त्यो पनि हाम्रै घरमा। अनि अब त्यहाँ धेरैजना मान्छे थिएन, कसैलाई गेस पनि गर्न नसकिने, कोही पनि थाहा नहुने होइन। त्यसपछि त्यो बेलामा चाहिँ पुलिस चौकी यो आँखा अस्पतालमा थियो क्या, त्यहाँ चाहिँ कालीमाटी चौकी भन्थ्यो न, तर आँखा अस्पताल जुन छ नि अहिले त्रिपुरेश्वरमा, त्यहाँ थियो।
ए अँ अँ अँ
त्यहाँ गएर चाहिँ मान्छेले चाहिँ जाहेर गर्न गए। अनि पुलिसहरू आउनुभयो। पुलिसहरू आउनुपछि सबभन्दा पहिला पुलिसले के भन्नुभयो भने त्यहाँ एकजना अब मेरो विचारमा अहिलेको हिसाबमा भन्दाखेरि अब त्यो इन्सपेक्टर साहब होला, 3 तारे थियो, अहिले चाहिँ अब खुकुरी हुन्छ, त्यो बेलामा चाहिँ इन्सपेक्टर हुन्थ्यो नि त्यो। उहाँहरू सबै आउनुभयो अनि ए त्यसो भए एकचोटि यो सबै ठिक छ, हामी यहाँ हेर्छौँ, तपाईँहरू कसैलाई कुनै काहीँ वीर देखाउनु छ भने वीर पनि देखाउनुहोस् है, यसले वीरले पनि देखाउँछ, वीरले पनि थाहा हुन्छ। अब हामी त लाने केरकार गर्ने, आयो भने आयो, आएन आएन भने आएन भन्ने कुरो हो। अनि सडनली त्यहाँ एकजना कजनले भोटेवालमा छ, त्यहाँ चाहिँ जानुपर्छ भने त्यसलाई फोन सुन्थेन।
थिएन।
म अनि एकजना बहिनी, हामीहरू चारजना गयौँ क्या गुरु, जसको हराएको उहाँ मान्छे अनि मेरो आमा, हामीहरू गयौँ त्यहाँ।
ए ए
त्यो भोटेवालको त्यो ठ्याक्कै जेलको पछाडि एरिया, मलाई अहिले पनि याद छ त्यो ठाउँ, अहिले त धेरै डेभलप भइसक्यो त्यहाँ। त्यहाँ गयौँ बस्यौँ। अनि त्यति बेलामा हामी जाँदाखेरि चाहिँ वीरहरू आराममा हुनुहुन्छ भनेर गुरुले एकछिन हामीलाई राख्नुभयो, वीरलाई उहाँले बोलाउनु भएन। अनि पछि चाहिँ अँध्यारो कोठा तलपट्टि उहाँको, त्यो पहिला पहिला हामी छिडी भन्थ्यौँ नि, छिडीमा चट्ट लानुभयो, दियो बलिरहेको थियो होइन, अनि हातमा उहाँले दल्नुभयो।
छेडी छेडी
अनि त्यो एउटा दियो, अनि मेरो त त्यो अर्को बहिनी र मलाई दुईजनाले उहाँले ट्राई गर्नुभयो, बहिनीकोमा भएन, मेरोमा चाहिँ मैले ठ्याक्कै यो दाहिने हातमा मैले ठ्याक्कै देखेँ कि मैले।
ए ए
अनि मैले त्यो देखेपछि मैले त्यो मान्छेलाई हामीले एउटा नाम लिएर सम्मान गर्नुपर्ने नाता रहेछ, फलानु हो नि भनेको छु मैले। अनि त्यति भइसकेपछि फेरि बाहिरबाट दुईजना ठुलो मान्छेलाई पनि ल्याएर देखाइयो, अनि उहाँले पनि चिन्नुभयो, स्वाट्ट लिएर टक्क लिएर ओढ्नीले फेस छोपेर त्यो पर्खालको मुनि मुनि जानुभयो क्या, जसलाई चाहिँ गेसै गर्न सकिँदैन थियो क्या,
ए ए अँ
एकदमै गेसै गर्न नसक्ने, त्यो बेला भन्नै नमिल्ने, अहिले सम्भ्रान्त फ्यामिलीको तगडा मान्छे उहाँ होइन। अनि एकजना फेरि पुलिस पनि जानुभएको थियो, पुलिसलाई भनेको छैन त उहाँलाई त अब समाउने समाउने कुरा त्यस्तो गर्नु हुँदैन, यही चिजलाई चाहिँ गुरुले भन्नुभएको छ, यस्तो देखियो त्यहाँ। अनि एउटा चाहिँ एउटा अमुक ठाउँमा एउटा त्यो राखिदियो भने अब त्यो गुरुले पाएको भन्ने भन्छ भनेर भनिदिनुहोस्, राख्नुहुन्छ भन्नुभयो गुरुले, नेवारी कुरामा के, नेवारी बोल्नुहुन्थ्यो उहाँ।
अँ अँ
अनि त्यसपछि हामी फर्केर आयौँ। फर्काएपछि अब त्यो बेला त टोलमा चोरी ठुलो कुरो हुन्थ्यो नि त, टोले मान्छे सब हल्ला खल्ला यान त्यान यस्तो यस्तो भन्नुभएको छ। देखियो, मान्छे पनि चिन्यो, बाबुले पनि चिन्यो, मैले पनि चिनेँ। 2 दिनको टाइम दिनुभएको छ उहाँले। 2 दिनपछि चाहिँ जसले लगेको छ उसैलाई गाह्रो हुन्छ, तर त्यो यो धाराको त कुनामा चाहिँ त्यो साँझको बेलामा त्यहाँ आफै आउँछ त्यो भनेर धारातिर सबैले छोडिदिए। मान्छे कोही कोही मान्छेले हेरि पनि रहेको छ, कोही कोही मान्छे आए अनि राखेर गएर के गुरु, त्यति एक्युरेसी थियो कि त्यो बेलामा।
ए हो
भनौँ चाहिँ मैले के छ भने पुलिसको पनि त्यो बेलामा चाहिँ वीरले धेरै जस्तो चिजमा सहायता गर्दो रहेछ होइन।
हो
अब अहिले हजुर यही विद्यामा हुनुहुन्छ, यही विद्या हजुरले गरिरहनु भएको छ। हजुरको धेरै जस्तो एक्युरेसी देखिरहेको छु मैले, धेरैवटा मान्छेहरूको अर्नामेन्ट्स हराएको, पासपोर्ट हराएको, पैसा हराएको होइन, पैसा हराएको साटेर ल्याएको सबै छ नि गुरु होइन। त्यो यो चाहिँ कस्तो हो गुरु, यो वीर खेल हेर्ने, वीर खेलाउने विद्या के हो?
अब वीर भनेको अब आर्ज हेर्ने पनि भन्छ। अब यसमा चाहिँ अहिलेको अवस्थामा चाहिँ कस्तो हुन्छ भने वीर भनेको अहिले कन्या केटीको हातमा हेर्ने हो क्या, कन्या केटीको हातमा हेर्ने हो होइन। कुमारीत्व त नहराएको, बिहे नगरेको है, त्यसको हातमा हेर्ने हो।
हजुर
अनि त्यसपछि चाहिँ वीरमा चाहिँ धेरैजनाको अहिले भक्तजनहरूको चाहिँ एउटा के छ भने वीर हेरेपछि ठ्याक्कै पाउँछ भन्ने कुरा चाहिँ सोच्नु हुँदो रहेछ क्या, त्यस्तो होइन। वीर भनेको चाहिँ तपाईँको एउटा सुन हरायो अरे, त्यो सुन हराउँदाखेरि कसैले चोरेर लग्या हो कि, त्यो चोरेको मान्छे कस्तो हो, केटा कि केटी कि मोटो उसको हावभावहरू त्यो चिनिने हो। र अब चिन्ने मान्छेले त्यो हावभावले पनि चिनिहाल्छ। अब देख्ने मान्छेले पनि हजुरले भने जस्तै आफूले चिन्ने मान्छे त फ्याट्ट देख्यो भने त ए यही रहेछ भने ठ्याक्क भनिहाल्यो हो होइन। अब नचिन्ने मान्छे त हावभाव मात्रै थाहा हुने भयो नि त।
हजुर
अब त्यसरी धेरैजना भेटाएको छ र नभेटाएको पनि छ, मान्छे चिनेर लिन नसक्नेहरू पनि छ।
हजुर
अब हजुरले भने जस्तै पुलिसहरू भन्नुहुन्छ नि, उहाँहरूले पनि धेरैजना पठाउनुहुन्छ अहिले हामी कहाँ आजभोलि, पहिले पनि पठाउनुहुन्थ्यो हामीले आर्मी अब पुलिसहरू कहाँ धेरैजना पठाउनु विश्वास गर्नुहुन्छ उहाँहरूले पनि, धेरैजनाको हामीले भेटाइदिएका पनि छौँ। अब धेरैजनाको वीर भन्न साथै 100% पाउँछ भन्ने सोच त्यो पनि गलत हो। सबैजनाको पाउँदैन, कसैको पाएको छ कसैको पाएको छैन, कसैले मान्छे मात्रै चिनेको छ। अनि फेरि यो सबैले देखिने कुरा पनि होइन, हजुरले देख्नुभयो होइन, हजुरले देख्यो भन्दैमा चाहिँ फेरि सबैले आएको भक्तजनले देख्ने भएन, कसैले देख्छ कसैले देख्दैन। त्यो एउटा बुद्धको फोटो छ नि 3D को, सानो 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 टाउको, त्यसमा पनि सबैजनाले बुद्ध देख्दैन नि, ध्यान दिएर हेऱ्यो भने चाहिँ सिङ्गो बुद्ध होइन, त्यही सेम प्रकारले हेर्ने हो कि।
हजुर, एउटै बुद्ध देखिन्छ, सिंह बुद्ध।
त्यो हेर्दै गर्दाखेरि कसैले देख्छ कसैले देख्दैन, त्यो त्यस्तो कुरा हो। अब धेरैजनाले चाहिँ अब वीर हेर्न साथै ठ्याक्कै पाउँछ भन्ने सोच त्यो चाहिँ होइन, कसैले धेरैजनालाई पाएको पनि छ पाएका पनि छैनन् होइन। अब त्यो त अब भाग्यको पनि कुरा होला
हजुर, तर त हजुरले गर्ने जुन त्यो प्रक्रियाहरू, हजुरले गर्ने जुन त्यति बेलाको चाहिँ जति पनि साधनाहरू छ त्यो त सबैलाई पूर्ण गरिदिनुहुन्छ होला नि।
भन्न मतलब।
जसलाई वीर देखाउन हुन्छ उहाँलाई त विश्वास छ नि त त्यो पाइन्छ भनेर। अब यो अहिले भन्दाखेरि चाहिँ पाउने र नपाउने होइन कि पाउनै पर्ने गरेर हेरिदिनुहुन्छ होला नि तपाईँले त।
पाउने सामान्य पाउने भन्दाखेरि मान्छे चिनिनेसम्म चाहिँ गराउन सकिन्छ होइन।
हजुर,
अब हजुरले चिन्ने मान्छेले चोरेको भए पो ए यो रहेछ भन्ने कुरा थाहा भयो त। अब नचिन्ने मान्छे आएर चोऱ्यो भने त कसरी थाहा हुन्छ त? तर अब नचिन्ने मान्छे आएर पनि यो चोरेर चाहिँ कुन बाटो भएर गयो त, त्योसम्म चाहिँ हेर्न सकिन्छ।
यसको कति टाइम हुन्छ गुरु, कति दिनभित्र देखाउनु पर्ने?
टाइम होइन, हामीले 18 वर्ष अगाडिसम्म नै हेरेको छ, 18 वर्ष अगाडिसम्म नै हेरेको छ।
ए 18 वर्षको।
अब हिजो पनि एकजनाको सुनको औँठी पायो, अब भोलि लिएर आउँछ सुनको औँठी होइन।
हजुर
अब जस्तै मान्छे चिन्यो, अनि मैले चाहिँ अघि हजुरले पनि भन्नुभएको थियो नि, मैले कुरा सिकाएर पठाइदिएँ यसो यसो भन है त्यहाँ भने, आज बिहान चाहिँ त्यो गमलाको छेउमा यसो पोको पारेर राखेको रहेछ होइन, डरले।
हजुर,
म चाहिँ के भन्छु भने गल्ती गर्छ मान्छेले, उसलाई फेरि सुधार्ने मौका दिनुपर्छ भन्छु कि होइन। अनि अब आफ्नो इज्जतको सवाल छ नि त त्यहाँ, मान्छे चिनिसक्यो, अनि मैले कुरा सिकाएर पठाइदिएँ, उसलाई इज्जतको सवाल प्यारो हुन्छ नि त, अनि त्यहाँ फालिदिनु ल्याउँछ कि धेरैजनाले चाहिँ फालिदिनु ल्याएको चाहिँ छ।
त्यही त छ है।
कोही कोही चाहिँ के हो र यसो 21औँ शताब्दीमा यस्तो कुराको विश्वास हावा सावा भनेर खानेहरू पनि छ।
अनि यो हामीलाई चाहिँ यो रङ न्यारेटिभ छ कि गुरु, यो खालि 21 शताब्दी फलानु ढिस्कानु भन्ने छ होइन। हामीलाई चाहिँ हाम्रो आफ्नो दर्शन, आफ्नो परम्परा, आफ्नो संस्कृतिबाट विमुख गर्ने कुराहरूकै हो। यो मैले किन भनेको भने हजुरको, मैले अब हाम्रो सो, हाम्रो किताबहरू त पनि विश्वव्यापी छ होइन, श्रीमष्ट पनि विश्वव्यापी दर्शकहरूले हेर्नुहुन्छ, उहाँहरूले सेयर गर्नुहुन्छ विदेशको एक्सपिरियन्सहरू। यो लन्डनको स्कटल्यान्ड यार्ड भनेको चाहिँ वर्ल्डको बेस्ट पुलिस एउटा चाहिँ सङ्गठन हो क्या, स्कटल्यान्ड यार्ड भन्छ त्यसलाई होइन, एकदमै खतरा, जासुसी पनि खतरा के के भन्छ उनीहरूको होइन। त्यहाँ यस्तो विङ रहेछ हजुर, त्यहाँ पनि यो हेर्दा रहेछन्।
ए ए हेर्छ।
जोखना गर्ने तरिका अर्कै रहेछ उनीहरूको।
ए ए
त्यसैलाई उनीहरूले त्यो तरिकाबाट चाहिँ मान्छेले भिडियोमा हेरे जस्तो, भिजुलाइज हेरे जस्तोसम्म देखाउन सक्दो रहेछन् उनीहरूले होइन।
अँ अँ
तर एन्डमा त के भने एउटा मान्छे पीडित, एउटा मान्छे गुरु नै बस्नुपर्छ नि त।
अँ
अनि उनीहरूको त्यो खाले अब किनभने त्यहाँ त विचक्राफ्टको एकदमै ठुलो प्र्याक्टिस हुन्छ होइन, लन्डनमा, बेलायतमा, रुमानियामा हजुरको यो हाम्रो यहाँ चाहिँ अलिकति कानुनी रूपमा पनि बन्देज गरिएको, रोकिएको भनेर चाहिँ बोक्सी विद्या जुन भनिन्छ होइन, त्यो महाविद्या हो क्या त्यो।
अँ
अब त्यो महाविद्याको चाहिँ सबै सोर्स अहिले उता पुगेको छ, उनीहरू पढ्छन्, त्यसमा पिएचडी गर्छन्, उनीहरूलाई सबै जानेको छ, अनि प्र्याक्टिकली नै त्यहाँ आउँदो रहेछ।
अँ हो नि हो नि हो नि
त्यो चिजहरू अब हामीलाई चाहिँ यहाँ चाहिँ के भने एक शताब्दी फलानु ढिस्कानु, किन जसलाई अब त्यो भन्ने पनि कस्तो मान्छेहरू हुन्छ भने गुरु, जसलाई त्यो परेको छैन क्या, नपरेको मान्छे जे पनि भन्छ नि, परेको मान्छेले जे पनि ट्राई गर्छ नि होइन, पीडितलाई त सबै ट्राई गर्छ नि हो।
हो नि हो नि, मैले पनि त्यही भन्छु, पहिले बुझ्नु हो नि।
त यो एकदमै ठुलो महाविद्या हो कि गुरु हो।
फेरि यस्तो पनि हो कि हजुर, मैले कस्तो देखाएको छु भने धामी झाँक्री कहाँ चाहिँ जाने त बाहिरी रूपमा चाहिँ विश्वास नगरे जस्तो पनि गर्नेहरू छ धेरैजना, अनुरूपमा लुकेर जाने।
अनि सबै लुकेर जाने, किन हामीले त भने नि हाम्रै चाहिँ अब यो अहिलेको चाहिँ मुभमेन्ट पछि भन्दाका अगाडिका नेताहरू थिए नि, महान नेताहरू, उहाँहरू सबै लुकेरै धेरै काम गरे नि त
अँ अहिले पनि जानु, अहिले पनि जानुहुन्छ, म कहाँ पनि आउनुहुन्छ, नाम नखोलौँ होइन, आउनुहुन्छ।
होइन, खोल्न पनि भएन त्यो
अँ आउनुहुन्छ। अब त्यो आस्थाको कुरा हो होइन, अब खै अब मान्छेले किन देखाउन चाहँदैन।
होइन। अब ठिकै पनि हो, किनभने अब यो एक प्रकारले प्राइभेट कुरा पनि हो
फेरि एक हिसाबले म कतिजना अब नाम चलेका व्यक्तिहरूले मसँग फोटो खिच्नु खोज्छ क्या, अनि मैले उहाँलाई के भन्छु, हेर म भनेको तान्त्रिक हो, अब कसैले मिडिया तिम्रो सामाजिक सञ्जालमा चाहिँ फोटो देख्यो ए यो त तान्त्रिकसँग सङ्गत रहेछ, योसँग अलिकति टाढो बस भनेर तिमीलाई नेगेटिभ सोच्छ भनेर चाहिँ म फोटो खिच्दिनँ क्या कुनै अवस्थामा चाहिँ। अब भन्नुपर्ने हुन्छ के हो भने धेरैजना छ भने अब मसँग सङ्गत गऱ्यो कि अर्को व्यक्तिको मान्छेहरूकोले योसँग फलाना गुरुसँग सङ्गत रहेछ, योसँग चाहिँ यस्तो नगर भनेर चाहिँ डरले के त्यस्तो गर्नेहरू पनि छ, भेटाएको छु मैले। अब आफ्नो विचार हो होइन, अब भक्ति अब गुरु भयो भन्दैमा बिगारै हाल्ने पनि हुँदैन, डराउँछन् कि कोही कोही।
होइन। त्यो एउटा चाहिँ अलिकति मैले देखेको काठमाडौँमा चाहिँ त्यो संस्कृति धेरै मौला छ कि गुरु, कसैलाई के गराउनको लागि चाहिँ गुरुहरूले सक्छ, तान्त्रिकहरूले सक्छ भन्ने किसिमको को कारणले के भने तन्त्र विद्याप्रति मान्छेको आस्था, तन्त्र विद्याप्रतिको जुन एउटा चाहिँ रेस्पेक्ट थियो होइन, नेगेटिभली गयो कि गुरु यो।
हो। तर एउटा कुरा म के खोल्छु भने सबै गुरुले सबैको रोग निवारण गर्न सक्दैन क्या, त्यहाँ ग्रहहरू मिल्नु पऱ्यो, हजुरको र मेरो भाव ग्रहहरू सबै मिल्नुपर्छ होइन। अब कति भक्तजनहरू आउँछ, कहाँ कहाँ घुमेर आइसक्यो गुरु हुँदै भएन हुन्छ, मैले एकछिन सुन्दा हुन्छ, अब उनीहरूभन्दा म जान्ने भएँ त होइन। अब कति कुरा त मैले गर्न नसके पनि अरू ठाउँ गएर होला नि त, उनीहरूभन्दा म कम भएँ त। त्यो एउटा ग्रह भाव होइन, अब सबै कुरा मिल्नुपर्छ अनि मात्रै हुन्छ, नभए त कहाँ हुँदै हुँदैन नि, गाह्रो छ। अब अलिकति विचार गरेर अनि यहाँ चाहिँ छ नि एक दुईजना बोल्नुहुन्छ या हुँदैन, मै हो भन्ने घमण्ड गर्ने, जस्तो सुकै रोग आयो भने तुरुन्तै निको पार्छु भन्ने अहमता देखाउने, त्यो देखाउनै हुँदैन, त्यो देखाउनै हुँदैन, भन्नै हुँदैन त्यस्तो कुराहरू त होइन। अब भक्तले भावले आउने हो, विश्वासले आउने हो, आफूले सकेको साधनाको बलले उहाँलाई उद्धार गर्ने हो होइन। अब त्यसको भरमा कतिको हुन्छ कतिको हुँदैन नि, त्यो त सबैको हुन्छ भन्ने हुँदैन, तर अहमता घमण्ड
तर हुँदै नहुने पनि हुँदैन नि गुरु, त्यही त हुन्छ नि त।
प्रायः हुन्छ,
यो त कस्तो भने हुँदै नहुन्छ होइन। र फेरि यो कस्तो राम्रो एउटा चाहिँ संस्कार हो भने गुरु, साइड इफेक्ट त हुँदैन नि कमसेकम होइन।
साइड इफेक्ट हुँदैन।
भएन भने पनि साइड इफेक्ट त भयो, एक्सपेरिमेन्ट त भएन नि। यो औषधि चलायो, ऊ गरेर यस्तो गरेर झन् शरीर खतम पारिदियो भन्ने अथवा दिमाग खतम पारिदियो भन्ने।
अनि भक्तजनहरू बिरामीमा पनि धैर्यता छैन क्या, मैले धेरै देखाएको छु, यो बोल्नु हुन्छ हुँदैन। अब एक दिन जाने भोलिपल्ट अर्को ठाउँ जाने, त्यो एकै दिनमा रिजल्ट चाहिने कि, त्यो एकै दिनमा त कहाँ रिजल्ट आउँछ र, आउँदै आउँदैन नि। म कहाँ आउने, भोलि उता जाने, भोलि उता जाने, भोलि उता जाने, घुम्या घुम्या मात्रै कि। अनि फलाना गुरु यस्तो फलाना गुरु, उनीहरूले कुटा काट्नेहरू पनि धेरै छन् है। त्यस्तो गर्नु हुँदैन। एक ठाउँमा चाहिँ तपाईँले अब कुनै समस्या परेर जानुहुन्छ एकजना गुरु या मठा कहाँ, उसले कुरा गर्ने तरिका, उसको व्यवहारहरू होइन, उसले गर्ने प्रक्रियाहरू त्यो हेर्नुहोस्, विश्वासले जानुहोस्, भइहाल्छ नि, नहुने भन्ने कुरै हुँदैन। अब गर्दा गर्दै पनि कहिले ग्रहहरू नमिलेर, कहिले के नमिलेर अब आफ्नो साधना भन्दा पनि धेरै पहुँच भएका मान्छे व्यक्तिले अदृश्य शक्तिहरूले बिगारेको छ भनेर त्यो त आफूले नसक्ने पनि हुन्छ नि कहिले त, होइन। सबै कुरा म गुरु भन्न सबै मैले गर्न सक्छु भन्ने कुरो चाहिँ हुँदैन, त्यो चाहिँ मलाई ठिक लाग्दैन त्यो चाहिँ।
हजुर गुरु, अब यो जस्तो काठमाडौँमा जुन अब यो त देशको अब आर्थिक राजधानी जस्तै पनि छ, सबैभन्दा विशिष्ट व्यक्तिहरू यहाँ बस्ने, ठुल्ठुला उद्योगपतिहरू, व्यापारीहरू सबजना यहाँ छन् होइन। अनि उहाँहरूको पनि आफ्नो आफ्नै तान्त्रिक गुरुहरू हुन्छ, उहाँले पनि एकदम जगाउनुहुन्छ, उहाँले पनि धेरै चिजहरूमा चाहिँ आफूले साधना गर्नुहुन्छ भनेर एकदम व्यापक त्यसको चाहिँ कुराकानी हुन्छ। हजुरको पनि चेलाहरू होला नि
त्यस्तो त खासै मसँग छैन, तर कुनै कार्य गर्दाखेरि आफूले जानेको गुरु होइन, अब यस्तो गुरुहरू ज्योतिष गुरुहरू आफ्नो गुरुसँग सल्लाह गरेर गर्दाखेरि राम्रो हुन्छ। अब विशेष त चिना आफ्नो दिन दशाहरू के कसो छ, नयाँ काम गर्दाखेरि दिन दशाहरू, अब यही समयमा चाहिँ कुन चाहिँ दशा छ, त्यो दशाको मालिकले चाहिँ ग्रहले चाहिँ के फल दिइरहेछ, कस्तो फल दिइरहेछ, त्यो हेरेर गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ। त्यो आउँछ नि त, कोही कोही भक्तजनहरू चाहिँ आउनुहुन्छ, कुनै नयाँ काम गर्ने को लागि चाहिँ हेर्न आउँछ, गर्नुहुन्छ कि हुँदैन त्यस्तो हेर्न आउँछ। अब विशेष रूपमा चाहिँ सल्लाह, मेरै सल्लाह गरेर अगाडि बढ्नुहरू चाहिँ छैन त्यस्तो।
भन्ने लाग्छ तपाईँलाई, तर गर्नेहरू छन् भन्ने मैले थाहा छ।
छन्, धेरैजना छ, विशेष त मारवाडीहरूमा छ।
हजुर।
मारवाडीहरूमा चाहिँ त्यही भएर उनीहरू एकदम सफल छन्। हरेक कुरा गर्नलाई उनीहरूले चाहिँ आफ्नो गुरुहरूलाई बोलाएर, ज्योतिषहरूलाई बोलाएर के छ कसो छ, वर्षको एक दिन चाहिँ उनीहरू गर्दै रहेछ कि, त्यो मैले देखेको हो।
ए हजुर
उनीहरूले चाहिँ गर्दो रहेछ, वास्तुदेखि लिएर उनीहरूको चिनादेखि लिएर होइन सबै कुरा हेरेर अगाडि बढ्ने रहेछ कि। त्यही भएर उनीहरू अझ हामीभन्दा त धेरै राम्रो छन् उनीहरू। गर्नुपर्छ कति कुरा अब, तर फेरि गऱ्यो भन्दा आँखै चिम्लेर विश्वास गरेर पनि आउनेहरू पनि छ यहाँ। टाउको दुख्नु साथै तुरुन्तै चामल बोकेरहरू पनि आउनेहरू छ यहाँ। हँसाउँछ। अब एकजना आउँछ, सबैजनाको चामल बोकेर धोकेर ल्याएर आउँछ। त्यस्तो नगर्नु भन्छु कि, समस्या छ जसलाई छ उहाँ आउनु भन्छु म चाहिँ, होइन। अगर फेस टु फेस भयो भने धेरै कुराहरू बुझाउन सकिन्छ, बुझ्न सकिन्छ, हेर्न सकिन्छ, यसको अब निवारण गर्न सकिन्छ नि त। चामल लिएर आउँछ, के गर्ने कुरो, अब चामलै फुकेर चाहिँ निको पारिदिनेहरू पनि छन्, फोटोबाट मोबाइलमा देखाउँछ यसले फुकेर निको पारिदिनु भन्नेहरू पनि छन् यहाँ। त्यो त हुँदैन नि, त्यो त विश्वासले आउनुपर्ने हो नि त त्यो, होइन। तिर्खाया लाग्छ भने त कुवाबाट हामी जाने हो नि, होइन, कुवा आउँदैन नि।
हजुर, कुवा आउँदैन।
अब कोही कोही चाहिँ मोबाइलमा फुकेर निको पारिदिनु भन्नेहरू पनि छन्, मोबाइलमा फुकेर मनी हालिदिनु भन्नेहरू पनि छन्। अनि मलाई चाहिँ यस्तो कुराहरू मन पर्दैन खासै। म चाहिँ समस्या परेको व्यक्तिहरू चाहिँ म कहाँ आउनु भन्छु। कुनै अवस्थामा चाहिँ समस्या परेको विदेश भएकाहरूलाई चाहिँ मोबाइलबाट पनि केही उपायहरू गरिदिनु गरेको छु मैले, है, त्यो पनि गर्ने गरेको छु।
हजुर
तर त्यो कुरोहरू हाम्रो दुईजनाको कुरामा चाहिँ अब के गर्दा हुन्छ उसलाई त्यो भिडियोहरू भनेर, होइन, म यहाँ बसेर उहाँलाई उहाँलाई चाहिँ त्यहाँ तयारी राखेर सामानहरू जोडाएर गर्न सकिन्छ,
हजुर गुरु, अब यो अघि नै पनि मैले कुरा गरेँ, यो चिजहरूमा चाहिँ कस्तो भने अब एकदमै धेरै व्यापारीकरण भयो, एकदमै धेरै मान्छेले चाहिँ यसमा चाहिँ पैसा इन्भल्भमेन्ट छ कै हो। अब हजुरका कोही एकदमै पीडित व्यक्ति, कसैलाई एकदमै त्यस्तै परेको मान्छेहरू आउँदाखेरि चाहिँ कतिको कस्टली हुन्छ, कतिको एफोर्डेबल हुन्छ, कति कस्तो हुन्छ, यो भन्न मिल्छ गुरु?
मिल्छ। अब यस्तो हो, अब कोही समस्या लिएर आउँछ, अलिअलि खर्च त भइहाल्छ, सबैलाई भक्तजनलाई मैले खर्च गर्न सकिँदैन।
हजुर।
खर्च हुनेको त्यो पूजामा त हो नि, होइन। त्यो पूजा गर्ने 500 पनि हुनसक्छ, 1000 पनि हुनसक्छ, 2000 पनि हुनसक्छ। त्यो पूजाको सामग्री किने उहाँहरूको नाममा सङ्कल्प गर्दै पूजाहरू पठाइदिने हो, होइन, छैन।
ए त्यस्तो ठुलो छैन रहेछ खर्च।
त्यो पूजाबाट बचेको पैसा चाहिँ मेरो जीवन निर्वाह गर्ने हो मैले, त्यस्तो हो कि। धेरै कसहरू छैन, अब त्यस पूजाबाट गर्ने हो हामीले
अनि यहाँ सुनिन्छ नि गुरु, एकदमै धेरै कस्ट लाग्छ यताउति भनेर, एकदमै धेरै। अब हामी त अब कार्यक्रम यही चलाउँछौँ, मेरो त सङ्गति यतैपट्टि छ होइन।
छ। अब
अब सोमा आउनुहुन्छ, गेस्टहरू आउनुहुन्छ, भ्युवर्सहरू, हाम्रो दर्शकहरूले पनि उहाँहरूसँग सम्पर्क गर्नुहुन्छ। अब त्यो त फेरि मैले गर भने पनि होइन, मैले जो भने पनि होइन, तर अब त्यो बुझ्दाखेरि चाहिँ त्यति धेरै नगरे भए हुन्थ्यो जस्तो लाग्छ कि गुरु?
होइन, अब कोही कोही त मैले उल्टो दिएर पठाइदिनेहरू पनि छ, होइन। त्यस्तो विधि कमजोरहरू पनि आउँछ, त्यो उहाँहरूलाई हेर्नुपर्छ हामीले। समस्या लिएर आएको भक्तजनलाई चाहिँ मैले निराश चाहिँ पार्दिनँ, होइन।
हजुर
आफूले सकेको गर्ने हो, आफूले नसकेको त के गर्ने र। अरू अहिलेसम्म चाहिँ धेरैजनाको भक्तजनको चित्त बुझाइरहेको छु भन्नु पऱ्यो। अब एक दुईजनालाई अब नबुझे होला, अब होइन, त्यो अलग कुरा हो। सकेसम्म चाहिँ मैले गर्न सक्ने आफ्नो धर्म चाहिँ छोडे होइन,
हजुर। अनि गुरु हजुरको चाहिँ पीठ कहाँ छ? कहाँ दर्शकवृन्दहरू आउनु चाहनुभयो भने कसरी आउने, सम्पर्क कसरी गर्ने, अनि त्यहाँ कहाँ कहाँ आएर के गर्नुपर्छ त्यसलाई?
अहिले हाम्रो कलङ्कीमा, कलङ्की मकालु पेट्रोल पम्प र सँगै बाटो छ, अलि माथि गएपछि चारदो बाटो, इन्सेक चोक भन्छ त्यो होइन, इन्सेक चोकमा वरिपरि नै पर्छ।
हजुर।
बोर्डहरू केही पनि हालेको छैन, डाइरेक्ट मलाई फोन गर्ने, समय लिने, त्यो अनुसारै आउने हो।
ए
मलाई हुलमुल मन परेन, अरू कहाँ धेरै हुल राख्छन्, मलाई त्यसरी मन परेन। फोन गर्ने, समय दिन्छु, त्यो अनुसार आउने, आनन्दले फ्री साथ हेरिदिन्छु म। त्यस्तो हुलमुल मन परेन। म दिनमा भनेको 10-15 जना मात्रै हेर्ने हो, त्योभन्दा बढी हेर्नु सक्दिनँ म। अब 12 बजे पछाडि चाहिँ वीर हेर्ने हुन्छ, 12 बजे अगाडि चाहिँ हाम्रो जोखाना हेर्ने, झारफुक अब होइन अर्को प्रक्रियाहरू हुन्छ, त्यही हो।
वीर, अरूको वीर हेर्दाखेरि अरू मान्छेले हेर्न पाइँदैन होइन कि के हुन्छ, कस्तो हुन्छ, कसैले?
अब पहिला पहिला चाहिँ जसको हराएको छ नि उहाँहरूले नै कन्या केटीहरू लिएर आउनु पर्थ्यो, तर सबैले नदेखिने भएको हुनाले अहिले चाहिँ हामीले एकजना नानी हालेका छौँ कि, उहाँ पनि वीरै देखाउन आएको नानी हो 76 सालमा।
हजुर। ए ए
अनि उहाँको दुईवटा मोबाइल चोरी भएपछि उसले आफ्नै मान्छेहरू पत्ता लगाइसकेपछि उसलाई मैले चाहिँ राखेको हो होइन, राखिरहेको छु अहिलेसम्म।
हजुर।
ऊ आएर नै हेर्ने गरेको छु। अब हराएको व्यक्तिको छोरी मान्छेहरू पनि नानीहरू पनि ल्याउन पाइयो, पछाडि पछाडि हेर्न पाइयो, तर चल्दिने नचलिकन बस्नुपर्छ होइन, गाह्रो छ। अब पहिला हातमा मात्रै हेर्ने हो भने अहिले हामीले मोबाइल राखिदिएको छौँ क्या।
ए
मोबाइलमा चाहिँ अलिकति हातमा भन्दा पनि धेरै सजिलो छ। त्यो नानीले चाहिँ हातमा पनि देख्थ्यो। अब मोबाइल राख्ने बानीले
हात राखेर हातमाथि मोबाइल? ए
मोबाइलमा अलिकति चाहिँ यहाँभन्दा पनि अलिक मोबाइलमा सजिलो छ क्या।
हजुर।
पहिला उसले हातमै हेर्थ्यो, अब मोबाइल राख्ने बानी भएर त्यो नानी पनि बानी भयो, मोबाइलमै खिचेर हामीले हेरिदिने गरेको छौँ अहिले चाहिँ।
हजुरले सुरु सुरुमा गर्दाखेरि चाहिँ सबैभन्दा प्रष्ट प्रष्ट हेर्दाखेरि चाहिँ देखेको पनि याद छ हजुरलाई?
कस्तो मैले
वीर जुन सुरु सुरुमा प्र्याक्टिस गर्दाखेरि सुरु सुरुमा हजुरले गर्नुभयो नि, जब जब सुरु गर्नुभयो त्यो बेलामा चाहिँ अब हजुरको पनि एक्साइटमेन्ट थियो होला नि त, कस्तो के भनेर। त्यो बेलामा चाहिँ मान्छे कतिको प्रश्न देखिन्थ्यो त्यो भिजुअल?
अब यसमा यस्तो हो, अब त्यो त ध्यान दिएर जानुपर्छ कि। अब तपाईँको त्यहाँ आँखा हेरिरहेको छ भने ध्यान अन्त गर्नु देख्दैन, एकहोरो तोलाएर हेर्नुपर्छ, आँखा झिम्मै गर्नु हुँदैन खास। तर मोबाइलमा चाहिँ आँखा झिमझिम गरेर पनि देख्छ, तोलाएर हेरिरहनुपर्छ। केही चले जस्तो भयो, हले जस्तो हुन्छ सुरुमा होइन, त्यसलाई हेरिराख्ने, नचलेको हेरिराख्ने, त्यो गइरही जाँदाखेरि एउटा पोखरीभित्रको माछाले हेरेको छ र क्या होइन, पोखरीभित्रको माछाले हेर्दाखेरि नछोरिकन हेर्दा हामीले देखिरहेको हुन्छ, छोऱ्यो भने त हराउँछ नि त, कहाँ गयो कहाँ गयो, त्यस्तै हो वीर पनि।
ए
चल्यो भने हरायो कि, फेरि सुरुदेखि भन्दा पनि फेरि अलिक टाइम लाग्ने भयो नि त त्यो। अब वीरले चाहिँ देखाइरहेको हुन्छ नि, के भएको गतिविधिहरू देखाइरहेको हुन्छ, त्यो बिचमा हराउनु साथै त्यो नदेखेको अवधिभर त्यो के के भएको थियो त्यो त छुटिने भयो नि त। त्यही भएर ध्यान दिएर हेर्नुपर्छ, गाह्रो छ, सजिलो छैन के छैन, गाह्रो छ, एकदमै गाह्रो छ।
सही त छैन, यो त एकदमै दैविक यो प्रक्रिया हो।
छिटो बुझाउन पनि गाह्रो छ, कोही कोहीले देख्दैन होइन। अब कसैले
अनि त्यो मोबाइलबाट हेर्दाखेरि चाहिँ भिडियो खिच्न पाइँदैन?
भिडियो खिचेर बाहिर पब्लिकमा चाहिँ दिएको छैन हामीले, होइन बाहिर लानु पर्ने, हाम्रै मोबाइलले खिच्ने।
ए उहाँहरूले पाउँछ? ए ए ए ए
अब यो भनेको भित्रको काम भएर चाहिँ अलिकति मान्छेले मिसयुज गरिदिन्छ भनेर चाहिँ हामीले दिँदैनौँ। अब यो त फेरि भित्रको काम भयो होइन, गाह्रो छ नि, हामी आफू पनि बचेर अरूलाई पनि उद्धार गर्नु छ, त्यस कारणले मिसयुज नगर भनेर चाहिँ, नगर्नु भनेर चाहिँ हामी दिँदैनौँ, हाम्रै मोबाइलले हेर्ने हो।
हजुरलाई टेस्ट गर्ने भनेर अरू सानोतिनो तान्त्रिकहरूको मान्छेहरू पठाउँदैनन्? कस्तो आउँछन् है?
आउँछ नि, आउँछ नि, धेरै आउँछ, त्यस्तो धेरै आउँछ, तर बस्नै सक्दैन भगवान्को कृपाले।
है
कतिजना त पाएको छ, आयो गुरु जोखाना हेरौँ, जोखाना मात्रै के हेरेको थियो, खालीदेखि मान्छे पाएको छ बा होइन, को को हो चिन्दैन, भोलि त्यही मान्छे चाहिँ झाँक्री रहेछ, गुरु रहेछ कि, ऊ पनि लाइभमा आएर टिकटक लाइभमा आएर हेरेर होइन।
हजुर। ए
अनि मैले तुरन्तै मेसेज गरेँ, किन यसरी भएको त गुरु, यसो भएको र आएको बस्न सकेन पाएको हुन्छ के भने अब आउँछ नि परीक्षा आउँछ, परीक्षा होइन कि सल्लाह गरेर सत्सङ्ग गरेर आउने नि होइन। म सबैलाई आफूले जानेको विद्याहरू दिन्छु नि, यस्तो गर उस्तो गर भनेर दिन्छु, सबैले बाँडिदिन्छु। परीक्षा लिएर चेक गर्न आउने होइन कि, यो कतिसम्म जानेछ, टेस्ट गर्न आउने, चेक गर्न आउने, त्यस्तो गर्नु हुँदैन।
टेस्ट गर्न आउने।
बरु सल्लाह गर्ने होइन, कसरी अगाडि बढ्ने, हामी त मिल्नुपर्छ नि, एकजुट भए पो सबैजना सब राम्रो हुन्छ त। एक्लै अर्काले खुट्टा तानेको छ तँभन्दा म के के भन्ने, यहाँ छ दुई चारजना तान्त्रिक कुनै कुनै कार्यक्रममा भेट भयो कि तँभन्दा म के कम भनेर चाहिँ फुर्ती देखाएर बस्नेहरू पनि धेरै छ। मलाई त्यो फेरि पटक्कै मन परेन।
होइन। आफूले जानेको कुरा मैले जानेको कुरा उहाँले नजाने हुनसक्छ होइन, होइन हजुरले जानेको कुरा मैले नजाने हुन्छ।
अवश्य
हामी दुईजनामा सल्लाह गऱ्यो भने त्यो त आदान प्रदान गर्नु पायो नि होइन, त्यसरी पो जानुपर्छ त।
हो त
अब सबैभन्दा मै हो भनेर चाहिँ लाग्यो भने घमण्ड देखाएर अहन्त देखाएर राम्रो होइन, त्यो चाहिँ मलाई पटक्कै मन परेन।
गुरु। अब हजुर त नेवार कम्युनिटीसँग हुनुहुन्छ होइन। अब नेपालको तन्त्र परम्परा, नेपालको संस्कृति जोगाउने नेवार सभ्यता, नेवार संस्कृति जोगाउने नेवार सम्प्रदाय हो होइन। र एकदमै सबै प्रक्रियाहरू अहिले त्यो उहाँ तपाईँहरूको सबै नै जुन पूजाआजादेखि जन्मदेखि मृत्यु संस्कारसम्म सबै नेवारी तान्त्रिक परम्परामा छ कि हो। त्यसले गर्दाखेरि काठमाडौँ आफैमा एकदमै ठुलो तन्त्रको जागृत अवस्था छ। यहाँ आजकल तपाईँले पनि याद छ होला, 3-4 वर्षदेखि चाहिँ मान्छेहरू तन्त्रमा धेरै आकर्षित छन्, तन्त्रका कुरा गर्छन्, तन्त्रको हेर्छन्, तन्त्रको सुन्छन्, तन्त्रको सोहरू हेर्छन् होइन गुरु। तन्त्रको सो गर्छौँ हामी, गेस्टहरू आउनुहुन्छ। यो जागृत भइरहेको छ अनि कोही बेलामा चाहिँ अलिक सुसुप्त अवस्थामा छ भन्ने किसिममा चाहिँ त्यस्तो खाले अवस्थाको फिल चाहिँ हजुरहरूलाई बेलामा हुन्छ? जागृत छ अहिले, अहिले चाहिँ अलिक शान्त छ, यस्तो हुन्छ कि हुँदैन हजुरलाई
त्यस्तो अनुभव त छैन। अब जागृत भनेको चाहिँ त आफूलाई चाहे बेलामा जगाउने हो होइन, जागिरहने चिज त होइन होइन। अब तन्त्र त्यही त हो नि, आफूले चाहे बेलामा आसन बस्दाखेरि त्यो चिजलाई आफूले जगाउने होइन, आफूले नचाहे बेला फेरि उहाँलाई स्थापना गर्ने होइन, त्यही त हो नि।
स्थापना?
जागिरहने चिज त होइन नि त्यो त।
तर कस्तो भने अब हजुरले देख्नुभयो होला, हजुरको आफ्नो कम्युनिटीमा आफ्नो एरियाजहरूमा चाहिँ सबैले एकचोटि गरेर हुँदैन नि त, अनि त्यो जागिरहेकै हुन्छ क्या त्यो, कसैले कहिले गरिरहेको हुन्छ, कसैले कहिले गरिरहेको।
मठ मन्दिरहरूमा त्यहाँ त जागिरहेकै हुन्छ नि।
हजुर, मैले त्यो कुरा गरेको।
ए त्यो त जागिरहेकै हुन्छ नि त्यहाँ त। त्यहाँ त अब कसैले
अनि मठै मन्दिरकै मन्दिरै मन्दिरको सहर भएको भएर त अनि काठमाडौँमै जागृत छ नि हजुर यो, किन धेरै एरियाहरू धेरै ठाउँहरू त गोप्य छ, गुप्त छ, समय नै अर्कै अर्कै समयमा गर्नुहुन्छ उहाँले, जति बेला सम्पूर्ण मानव समुदाय सुतिरहेको हुन्छ उहाँहरूले चाहिँ त्यसमा साधना गरिरहेको हुन्छ।
गोप्य
धेरै चिज देखिन्छ कि कुरो नजिकबाट हेर्दाखेरि। अनि त्यो चिज चाहिँ हजुरहरूलाई चाहिँ त्यसको त ब्लेसिङहरू आउँछ होला, त्यसको इन्फर्मेसन आउँछ, त्यसको चाहिँ अब कम्पन आउँछ होला, के त आउँछ होला नि।
त्यो मन्दिरमा जाँदाखेरि
हजुर
त्यस्तो फिल खासै मलाई चाहिँ भएको छैन। अब जस्तै एउटा मसानमा गएर कसैले साधना गर्नु गयो अरे होइन, साधना गरुन्जेल चाहिँ उसको त्यहाँको इनर्जीहरू त जागिरहेको हुन्छ नि।
हजुर
साधना सिध्याएपछि उसले विश्राम गर्नुपर्छ नि त, त्यो अवस्थामा पनि जागिरहेको त हुँदैन नि।
हजुर, हुँदैन।
उसले अब जे गर्नुपर्ने गरेर गइसक्यो, अब म गएँ त्यहाँ कि है, म गएपछि फेरि जगाउनु पऱ्यो नि त। तर त्यो पहिला गएर त्यो त मेरो हिसाबले मैले जगाएर आउँछ, उहाँको हिसाबले उहाँले जगाएर आउँछ नि त।
त्यही जगाउने कि अर्को जाग्छ हजुरले, कस्तो
त्यो आफ्नो विधि
जाग्ने चाहिँ के हो? जाग्ने चाहिँ एउटै मसान त होला नि, कस्तो होला
होइन। अब हजुर कसैको ड्याडी हो, कसैको छोरा हो भने जस्तै अब त्यहाँ जाँदाखेरि पनि त अब मसानमा देवी देवतामा जाँदाखेरि मैले कुन हिसाबमा त्यहाँ गएर आउँछु, उहाँले अर्कै हिसाबले गएर, मैले कसैको लागि प्रार्थना गरेर गएर आउँछु भने कसैले उहाँलाई अरूलाई दुःख दिनलाई पनि गएर आउँछ नि त होइन।
है?
त्यो त आफ्नो हिसाबले हुन्छ त्यहाँ। अब त्यहाँ जागेको चिजले चाहिँ सबैलाई त्यही चिजले दिनु हुने हुँदैन होइन। त्यहाँ कुन अब मेरो साधना के हो त्यसका आधारमा फल पाउने त हो नि, मेरो विचारमा त्यो जस्तो लाग्छ है।
होइन भने त्यही नै हो। जस्तो यो मसानको कुरा गुरु, अब काठमाडौँको मसानहरूमा चाहिँ अब जागृत अवस्थामा जब त्यो जगाउनुहुन्छ गुरुहरूले होइन, मैले सुनेको, मैले प्रत्यक्ष अनुभूत त गरेको छैन, तर मैले त्यसलाई त्यसको चाहिँ आभास छ मलाई। अब त्यहाँ चाहिँ यो प्रेत पिशाच किचकन्नीहरू उहाँहरूको पनि एकदमै ठुलो, त्यसपछि त्यो उहाँहरूको वरिपरिमा उहाँहरू आउनुहुन्छ र उहाँहरूलाई पनि मन्साउनु पन्साउनु पर्छ, उहाँहरूको पनि भाग दिनुपर्छ भन्ने किसिमको साधनाहरू हुँदो रहेछ। हजुरले पनि त्यस्तै गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ हजुरले
म त्यस्तो त गर्दिनँ, त्यस्तो चाहिँ गर्दिनँ। मेरो त मेन कुरो अब भक्तजन बिराम भएपछि चाहिँ कुनै कुनै पूजा चाहिँ मसानमै गर्नुपर्ने हुन्छ कि,
है?
त्यो चाहिँ एकदम ठुलो एकदम कडा खालको भयो भने मसानमै गएर बुझाइदिनु पर्ने होइन। अब त्यस्तो अवस्थामा चाहिँ गइन्छ, साधना पनि गर्न गइन्छ मसानमा, नगर्ने करणदीप भयो होइन। करणदीपमा त धेरै त्यो छ नि। अब करणदीपमा त हामीले बच्चा बेलामा चाहिँ राँगामा चढेर आएको अब यमराजै त होला नि होइन, महामायाबाट गएकै देखाएको छ हामीले त्यस्तो।
हजुर,
त्यहाँ पनि एकदम हामी बच्चामा हुर्केको त्यही ठाउँ हो। त्यो करणदीप मसान घाटमै हामी गुच्चा खेल्न जाने, लुकामारी खेल्ने, त्यस्तो अनुभवमा चाहिँ हामी लुकुमारी खेल्दाखेरि चाहिँ मेरो पछाडि साथी छ जस्तो हुने, तर त्यहाँ चाहिँ अर्को अर्को चिज हुने कि पछि मात्रै थाहा हुने हामीलाई। त्यस्तो अनुभव पनि धेरै देखाएको छु, बुझेको छु हामीले, देखियो करणदेवमा चाहिँ।
अनि गुरु अब काठमाडौँमा चाहिँ एकदमै स्पेसली नेवारी परम्परामा होइन ख्याकको ठुलो अनुभूति छ, ख्याकको एकदम ठुलो अब चाहिँ विश्वास छ होइन। यो ख्याक परम्पराको बारेमा चाहिँ कस्तो छ, के छ हजुरलाई कस्तो अनुभूति छ?
ख्याकको खासै त्यसमा चाहिँ म कुनै कुनै घरमा चाहिँ ख्याकहरू सेतो ख्याक कालो ख्याक हुँदो रहेछ होइन, त्यो अहिले चाहिँ धेरै कम भइसक्यो, तर कुनै कुनै ठाउँमा अहिले पनि छ भन्छ। प्रत्यक्ष त मैले देखाएको छैन, त्यसको अनुभव पनि छैन। तर जुन ख्याक देख्ने मान्छेहरूले चाहिँ सेतो ख्याक देखेको मान्छेहरूलाई धेरै राम्रै हुन्छ, राम्रो भएको पनि छ। तर अहिले चाहिँ प्रायः जसो छैन त्यस्तो, तर कहीँ कहीँ मात्रै छ भन्ने सुन्न आउँछ, तर मैले प्रत्यक्ष चाहिँ देखाएको छैन। आफूले अब अनुभव नभएको कुरा चाहिँ गर्नु हुँदैन है, तर ख्याक त छ, नभएको होइन।
हजुर हजुरको अनि यो जुन यो जुन भक्तजनहरूलाई सेवा दिनुको लागि चाहिँ हजुरको त्यही सिलुटारै आउनुपर्छ कि हजुर नेपालमा अरू ठाउँमा पनि जानुभएको छ?
होइन, म आफ्नै आश्रममा बसेर गर्छु। अब घर पूजा गर्नु पऱ्यो भने चाहिँ जान्छु होइन, अब उठ्नै नसकेको अवस्थामा पनि जान्छु, तर बाँकी चाहिँ मेरो आश्रममा हो। आफ्नो ठाउँबाट चाहिँ म अरू ठाउँ प्रायः जाँदिनँ, किनभने तन्त्रमा त धेरै रिस्क छ नि त होइन। आफ्नो ठाउँमा पो सेफ हुन्छ त, अर्काको ठाउँमा त के हो के हो भन्न सकिँदैन। म गुरु हो भन्दामा सबैभन्दा बलवान सोचेर घमण्ड गरेर हिँड्नु चाहिँ हुँदैन, मभन्दा धेरै जान्ने पनि हुन्छ नि त, आफू पनि बच्नुपर्छ क्या। म चाहिँ एकदम विचार गरेर मात्रै गर्छु त्यस्तो कुराहरू चाहिँ।
गुरु अब यो हजुर परम्परागत रूपको दीक्षा क्रमबाट चाहिँ यहाँ आउनुभयो 3 पुस्तामा होइन। यसपछि हजुरको पुस्तान्तरण हजुरले अरू शिष्य पनि बनाउनु भएको छ कि आफ्नै फ्यामिलीलाई दिनुहुन्छ कि के गर्नुहुन्छ?
चेला चेली त बनाएको छु, अब छोराछोरीले अहिलेसम्म मान्दैन, अब उनीहरूको उमेर पनि भएको छैन। अब बुवाले त मलाई अब बच्चा बेलामा दिया हो, अब छोराछोरीलाई चाहिँ अब इच्छा गऱ्यो भने दिने नि, आफ्नो त अब दिनै पऱ्यो। एकजनालाई त दुईजना छोरा छ, एकजनालाई त दिनै पऱ्यो नि,
हजुर
त्यो अब नभए त नाश हुन्छ फेरि हो होइन। अब अरू चेला चेलीहरू त बनाएको छौँ, तर अरू चेला चेला बनायो भने त आफ्नो जुन
मुख्य कुरा
मुख्य कुरा चाहिँ दिनुलाई हुँदैन, दिनु हुँदैन, सक्दैन।
त्यो त अनि लिन पनि सक्दैन, किनभने त्यो त त्यही त्यही ब्लड त्यही डिएनएमा हुनु पऱ्यो नि त्यो त।
त्यही भएर गाह्रो छ, विचार गर्नुपर्छ।
हजुर अब यो वीर खेलाउने वीर हेर्ने जुन यो परम्परा छ गुरु, यसमा चाहिँ विशेष गरी दम्पतिले गर्नुपर्ने र दम्पतिको साधना हुन्छ भन्ने किसिमको हामीले सुनेको थियौँ होइन। हजुर र अनि हजुरको वाइफको सँगै साधना हुन्छ कि हजुरको वाइफलाई कतिको ज्ञान छ, यो कस्तो छ यो?
अब यसको वीरको कुरामा चाहिँ साधना मैले गर्नु परेको छैन, जति पनि भएको छ मेरो बुवाबाटै छ। तर एउटा चाहिँ जुन काजल बनाउने चाहिँ त्यो विधिपूर्वक हुन्छ, त्यो गोप्य हुन्छ। तर अहिलेसम्म चाहिँ हामीले वीरको लागि साधना चाहिँ गर्नु परेको छैन, त्यो जुन मेरो पुर्खादेखि आएको चिज साधनाले नै हामीले अहिलेसम्म त्यसले नै भइरहेछ अहिलेसम्म। अब त्यसलाई चाहिँ साधना गरिराख्नु त्यस्तो परेन, हामीले पूजा चाहिँ गर्नुपर्छ वर्षको एक दिन होइन,
हजुर सँगै बसेर।
सँगै बसेर गर्नुपर्छ। अनि त्यो जुन काजल बनाउनलाई पनि विशेष दिन हुन्छ, त्यसलाई पनि अब आफ्नो हिसाबले त्यहाँ बनाउँछ, त्यस्तै त्यही हो।
हजुरको हजुरबुवालाई चाहिँ यो कहाँबाट आएको छ यो विद्या? उहाँले पनि आफै लिनुभएको?
त्यो त थाहा भएन, अब हजुरबुवा त बच्चा बेलामा बितेको होइन, अब त्यो थाहा भएन। बुवाले मलाई दिनुभयो।
काकाहरू पनि हुनुहुन्छ हजुरको?
शिवतान्त्रिक मेरो काकै भयो नि,
उहाँले पनि लिनुभएको कि कस्तो छ उहाँको?
खोइ उहाँले चाहिँ कहाँबाट लिनुभयो मलाई थाहा छैन, तर उहाँले पनि हेर्नु हुँदो रहेछ वीर चाहिँ।
हेर्नु हुँदो रहेछ होइन त्यो त होइन, मतलब
मैले देखेँ, थाहा थिएन, हेर्नु हुँदो रहेछ।
गुरु नि अब सुरुमा मैले गुरुलाई हजुरलाई फर्स्ट टाइम मैले भेट्दा 10-12 वर्ष अगाडि हामीहरूले याद छ होला गुरुलाई, हामीले त्यहाँ ट्याङ्कर लिएर आएर हाम्रो बा
गुरु काल भैरवलाई
गुरु काल भैरवलाई हामीले एकदमै स्नान गराएको थियौँ, दुधले स्नान गराएको थियौँ, जलले स्नान गराएको थियौँ, याद छ है गुरु? रातिसम्म थियौँ हजुर, हामी त निथ्रुकै थियौँ नि त्यो बेलामा।
छ छ हो हो
अनि त्यो बेलामा अब म त धेरै जस्तो मिडियामा काम गर्थेँ, त्यो बेला पनि मिडियामा थिएँ म। अनि मैले चिन्थेँ क्या त्यो भाइहरू। अनि त्यो बेलाको चाहिँ अलि भर्खर भर्खर राइज हुँदै आएको यमबुद्ध भन्ने भाइ थियो, ऱ्यापर, नाम सुन्नुवाला गुरुले, बित्नुभयो बिचरा भाइ, लन्डनमा बित्नुभयो होइन, एकदम राम्रो भाइ, एकदमै ज्ञानी भाइ उहाँ।
ऱ्यापर सुनेको छु।
अनि त्यो भाइहरूसँग दुई तिनजना अरू पनि हुनुहुन्थ्यो कि, त्यसै हामीसँग बसेर रातिसम्म बस्नुभयो। अनि कुरा बुझ्दाखेरि उहाँहरूले पनि एक लेभलको चाहिँ साधना गर्नुहुँदैछ उहाँहरू होइन, इन्जिनियरिङ पढ्ने भाइहरू भन्नुहुन्थ्यो, एकदमै यङ भाइहरू, अनि इन्जिनियर सकिन लागेको यस्ता यस्ता कुराहरू पनि उहाँले भन्नुहुन्थ्यो।
साधना हो।
अनि यो मैले जोड्न खोजेको के छ भने गुरुलाई पनि त्यो मान्छेहरू याद छ होला, यहाँ बुद्ध त याद छ गुरुलाई होइन।
याद छ।
अब अहिले काठमाडौँमा चाहिँ कस्तो भइदियो भने गुरु, अब यो हाम्रो अब यो तन्त्रको चाहिँ जुन संसार छ त्यसमा त कुनै धर्म, कुनै जात, कुनै लिङ्ग हुँदैन नि, यो त ब्रह्माण्डीय शक्ति हो नि होइन। तैपनि क्रिस्चियन परम्परामा भनिने जुन लुसिफर भन्ने शब्द प्रयोग चाहिँ हाम्रो आदरणीय दाजुले प्रयोग गर्नुभयो।
लुसिफर।
उहाँले पनि किन गर्नुभयो होला, किनभने उहाँ चाहिँ हिन्दू धर्म सनातन धर्मको चाहिँ एकदमै धेरै उहाँ चाहिँ हिमायती मान्छे होइन। तर अब यो यतापट्टिबाट चाहिँ यो दुष्ट आत्माको प्रतीकको रूपमा चाहिँ उहाँले प्रयोग गर्नुभयो लुसिफर भनेर। अनि उहाँ नै जो त्यति बेला यम भाइसँग आउनु भएको थियो त्यो उहाँलाई इङ्गित गरिएको छ क्या त्यो।
ए ए
अनि त्यो अब जसले लुसिफर भन्नुभयो उहाँलाई पनि कतिको याद छ, थाहा छ कि छैन, किन जसलाई लुसिफर भनियो उहाँ निकै ठुलो साधक हो कि, उहाँ तन्त्रको साधना गर्नुहुन्छ, धेरै ठाउँमा उहाँको साधना मैले देखेको छु होइन।
ए ए साधक।
त्यो प्रत्यक्ष रूपमा त मैले उहाँलाई चिन्दिनँ, तर अब अप्रत्यक्ष रूपमा हामीले चिन्नै पर्छ कि काठमाडौँमा बसेपछि फलानु भनेर।
ए
अब यो मैले जोड्न खोजेको हजुरलाई के भने जब यो अहिले विद्या र कुविद्या, आत्मा र दुष्ट आत्माका कुराहरू छन् होइन, जान्ने मान्छेले नै दुष्ट आत्मा भन्न चाहिँ चलिसकेपछि त्यो एउटा चाहिँ कुनै केही चिज शक्ति चलाइएको हो कि चलायमान हो कि त्यो खाले किसिमको चाहिँ कुनै इन्डिकेसन हो कि, यो के गर्ने खोज्नु भयो होला यो वरिष्ठ वरिष्ठ तान्त्रिकहरूले?
अब मानिसको शरीरमा चाहिँ नेगेटिभ पोजिटिभ दुइटै हरेक संसारै त्यसरी चलेको छ। अब कहिलेकाहीँ चाहिँ अब दुष्ट आत्माले बास गर्ने होला, त्यस्तो नेगेटिभ सोच आउँछ होइन। अब मैले अघि नै भने नि, बिगार्ने मान्छेलाई खालि बिगार्ने मात्रै ध्यान हुन्छ क्या, सपार्नेलाई खालि सपार्ने मात्रै ध्यान हुन्छ होइन। अब म जस्तो अवस्थामा पनि मलाई जस्तो भक्तजनले जस्तो गाली गरे पनि, कुनै कसैलाई चित्त नबुझेर झगडा गर्न आए पनि, जस्तो गरे मैले चाहिँ उनीहरूलाई बिगार्नु हुँदैन कि होइन। उनीहरूलाई उडारै गर्नुपर्छ, उनीहरूले नजानेर नबुझेर गर्ने हो नि त। एउटा साधकले चाहिँ अरूलाई नराम्रो गर्नु भनेको त्यो उसले जो साधना गरेको थियो नि भगवान् पनि खुसी हुँदैन कि होइन। अनि जस्तै उसको घर परिवार पनि आफू पनि बिग्रिन्छ, यो चाहिँ 100%। जसले बिगार्छ ऊ चाहिँ आफू पनि पतन भएर गर्छ, पतन हुन्छ त्यो चाहिँ।
त्यस्तो गर्नु हुँदैन भन्ने कुरो भयो।
हुँदैन हुँदैन हुँदैन, कसैलाई पनि बिगार्नु हुँदैन।
हजुर, अब हामी कार्यक्रमको अन्तमा आयौँ गुरु होइन।
हजुर,
अब हाम्रो देश विदेश स्वदेशमा सबैतिर बस्ने जति पनि दर्शक पनि हुनुहुन्छ उहाँहरूले हजुरसँग चाहिँ कन्सल्ट गर्नु पऱ्यो, सेवा गर्नु पऱ्यो भन्ने चाहिँ भिडियोमा हजुर उपलब्ध हुनुहुन्छ?
भिडियो कल हुन्छ, भिडियो कलमा कुरा गर्न सकिन्छ, फोनमा कुरा गर्न सकिन्छ, गरिरहेको पनि छ है।
हजुर हजुर
सकेको सेवा दिने हो, अब नसकेको चाहिँ अब दिन्न। अब हरेक कुरा फोनमा पनि गर्न सकिँदैन, कुनै कुनै कार्यहरू चाहिँ अब सहज हुने कार्य चाहिँ गर्छु फोनमा पनि, अनलाइनबाट।
हजुर। अरू हजुरलाई केही भन्न मन लाग्ने तन्त्रको सम्बन्धी, वीरको सम्बन्धी केही छ गुरु? केही छुटेको कस्तो लाग्छ हजुरलाई? के भन्न मिल्ने कुराहरू केही छ? अब यो वीरको विद्या सिक्न त मिल्दैन होला गुरुसँग, यदि कसैले सिक्न खोज्नुभयो भने।
मिल्दैन। मेरो चेलीलाई त हेराउन आएछ, तर त्यहीँ मात्रै, उसले बाहिर जान लानु पाउँदैन।
हजुर
चेली राखेको छु वीर हेर्नलाई मात्रै, तर त्यो मेरो आसनमा मात्रै हो, उसले बाहिर गएर हेर्न पाइँदैन।
हजुर
त्यो चाहिँ अलिकति समयको अभावले अब अलिकति अरू अरू काममा बिजी हुने भएर मैले राखेको हो। अब जहाँ अघि भन्नुभयो नि हजुरले, के भन्नु, आफ्नो समस्या हुन्छन्, समस्याको समाधानको लागि गुरु माता कहाँ जानुहुन्छ होइन। गुरु माता कहाँ गइसकेपछि तपाईँले भक्ति भावले विश्वासले जानुहोला, र विश्वासले जाँदा जाँदै पनि कोही कोही चाहिँ अब अलिकति माता गुरुहरू चाहिँ अलिकति त्यस्तै खालको होइन, उसको कुरा पहिला तपाईँले विचार गर्नु होला कि, म चाहिँ त्यसो भन्छु। उसले कुरा गरेको तरिका, उसको भनाइ, उसको हेराइ होइन, यहाँ चाहिँ अलिकति दुर्व्यवहार पनि गर्नेहरू छ होइन, अब पिट्नेहरू पनि छ, त्यस्तो गर्नु हुँदैन। समस्याको समाधान खोज्न जाँदाखेरि चाहिँ अलिकति चिनेर बुझेर जसले जहाँ भन्छ त्यहीँ जाने, त्यो नगर्नु होला। आत्मादेखि चाहिँ मानेर जानु पर्यो। त्यसरी जाँदाखेरि चाहिँ तपाईँको समस्याको समाधान चाहिँ समाधान हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। धेरै ठाउँमा घुम्नु भएन है।
हस्, गुरु, अब एकदम हजुरको व्यस्त समयमा पनि टाइम लिएर आउनुभयो, हाम्रो रिक्वेस्ट मान्नुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अब दुई शब्द अब बोल्न दिनुभयो है।
आज कार्यक्रममा आउनुभयो,
खासै म मिडियामा त्यति जाँदिनँ र हजुरको चाहिँ कार्यक्रम हेरेर आउँथेँ अनि धेरै हेर्थेँ मैले, अनि हजुरले बोलाउनु भयो, धेरै धेरै आभारी।
thank you गुरु।
दुई शब्द आफ्नो मनको इच्छा होइन, अब बोल्न पायो।
हस् हस्, thank you गुरु।
धेरै धेरै धन्यवाद। जय शम्भु।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।